अब हेर है त, अब हामीले सुरुमा क्वान्टाइजेसन अफ इनर्जी हेर्ने यहाँनिर। यो क्वान्टाइजेसन अफ इनर्जी भनेको चाहिँ हैन बोर्ड इक्जामको लागि लङमा सोध्न सक्ने पोर्सनको एउटा पोर्सन हो यो है। 8 मार्क्सको लागि सोध्न सक्छ यसबाट, कि त 5 मार्क्स आउँछ कि त 8 मार्क्स आउँछ, दुईटा मध्ये एउटा फिक्स नै आउँछ है। अब त्यसो हो भने क्वान्टाइजेसन अफ इनर्जीमा दुईटा पोर्सन हुन्छ है, दुईटा पोर्सन हुन्छ। दुईटा पोर्सन मध्ये एउटा भनेको एक्सरे हुन्छ, अर्को भनेको तिमीहरूको सिम्पल यो क्वान्टाइजेसन भित्र भएको यो एटोमिक स्ट्रक्चरको पोर्सनहरू हुन्छ। अब एक्सरेमा तिम्रो के हुन्छ भन्दाखेरि ब्र्याक्स ल र कोलिस ट्युब हुन्छ है। अनि त्यसपछि यसबाट क्वेसन त पर्ने नै भयो, एक्सरेबाट त पर्ने नै भयो, अनि अर्को भनेको यिनीहरूबाट एउटा क्वेसन पर्ने नै भयो। अब यहाँ भनेको बोहर्स पोस्टुलेट्स भेरी इम्पोर्टेन्ट छ है। अनि अरू भनेको हाइड्रोजन स्पेक्ट्रमहरूबाट न्युमेरिकल, अनि डी ब्रोग्लीको न्युमेरिकलहरू, अनि योबाट सोध्ने भनेको डेफिनेसन, यो एक्साइटेसन एन्ड आयोनाइजेसन पोटेन्सियलबाट सोध्ने भनेको डेफिनेसन है। अब हामी सुरुमा कहाँबाट गर्छौँ भन्दाखेरि आज एक्सरेबाट गर्छौँ। अब हामी सुरुमा यो भनेको एक्सरेबाट गर्छौँ है त। ल एक्सरे हेर्ने है त। अब यहाँबाट सुरुमा हामी कहाँ हेर्ने भन्दाखेरि एक्सरेलाई हेर्ने। ल अब हेर यहाँ एक्सरेमा पनि हाम्रो दुई तिनवटा टपिक छ है। एक्सरेमा पनि हाम्रो दुई तिनवटा टपिक छ। अब हामीले सुरुमा के गर्नु पर्यो भन्दाखेरि एक्सरेको ब्र्याक्स लबाट सुरु गर्नु पर्यो। केबाट सुरु गर्नु पर्यो? ब्र्याक्स लबाट सुरु गर्नु पर्यो। अब यो ब्र्याक्स लमा तिमीहरूले एउटा डेरिभेसन गर्नुपर्ने हुन्छ, डेरिभेसन गर्नुपर्ने हुन्छ। त्यो डेरिभेसन भनेको तिमीहरूलाई थाहा छ होला। त्यो भनेको के निकाल्नुपर्ने हुन्छ अरे भन्न त ल, हामीले 2d sine theta equal to n lambda भन्ने डेरिभेसन प्रुफ गर्नुपर्ने हुन्छ, हो कि भन त ल। 2d sine theta equal to n lambda भन्ने डेरिभेसन प्रुफ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले के लिन्छौँ भन्दाखेरि सुन है, यसमा चाहिँ हामीले एउटा एटमको हेर न, एटमभित्रको हेर्छौँ क्या, एटमभित्रको हेर्छौँ। अब यिनीहरू भनेको यो छ नि, यो यिनीहरू यो वाला कलरमा राखेको भनेको चाहिँ यो भनेको इलेक्ट्रोनहरू भयो है। यो भनेको केहरू भयो? एटमभित्र हेर्दाखेरि यो इलेक्ट्रोनहरू भयो होइन, ल्याटिसमा बसेको छ भन्छौँ हामीले। अब यो एक्स र एक्स ड्यास प्लेनमा भयो यिनीहरू, यो वाइ र वाइ जेड प्लेनमा, यो चाहिँ जेड र जेड जेड ड्यास भन्ने प्लेनमा भयो होइन कि। अब ट्याक्क एक्सरेको डिफ्र्याक्सन भनेको यो हामीले पढ्ने ब्र्याक्स लमा हो, यहाँ डिफ्र्याक्सन पढ्ने हो क्या हामीले, कसको? एक्सरेको भनेर होइन। भनिसकेपछि हाम्रो यहाँबाट दुईवटा एक्सरे आउनै पर्यो डिफ्र्याक्सन हुन, डिफ्र्याक्ट हुनको लागि त एक्सरे आउनै पर्यो। अब यहाँ के हुन्छ भन्दाखेरि तिम्रो यो एउटा एक्सरे यसरी आउँछ, यो इलेक्ट्रोनसँग हिट हुन्छ, इलेक्ट्रोनसँग हिटबाट यसरी के हुन्छ? रिफ्लेक्ट हुन्छ। फेरि अर्को यो ए ड्यास भन्ने एक्सरे आउँछ, यो वाला बी ड्यासको इलेक्ट्रोनसँग हिट हुन्छ, अनि यो यसरी आउँछ। अब यसमा सुरुमा हामीलाई बुझ्नुपर्ने कुरा होइन, दुई तिनवटा कुराहरू छ क्या। जस्तै यो दुईटा इलेक्ट्रोन बिचको डिस्टेन्स भनेको कति हो त? हो, यो भनेको हामी यसलाई सानो डी भन्छौँ। के भन्छौँ यसलाई हामीले? सानो डी भन्छौँ। यो सानो डी भनेको हाम्रो के हो भन्दाखेरि इन्टर प्लानर डिस्टेन्स हो। के प्लानर हो? इन्टर प्लानर डिस्टेन्स भनेको हाम्रो सानो डी भयो है। इन्टर प्लानर डिस्टेन्स भनेको सानो डी भयो। अब तिमीहरूलाई धेरै धेरै यहाँ मिस्टेक गर्ने चान्स हुन्छ र यहाँ यो यसरी एक्सरे यसरी आइसकेपछि यहाँ एउटा एङ्गल बनाउँछ नि त यो प्लेनसँग हेर है, एङ्गल बनाउने यो प्लेनसँग बनाउने एङ्गल हो है। यो ठिटालाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई हामीले ग्ल्यान्सिङ एङ्गल भन्छौँ। के भन्छौँ हामीले? ग्ल्यान्सिङ एङ्गल भन्छौँ। अब यसमा हामीले त्यो उता अप्टिक्समा बनाएको जस्तो नर्मलहरू केही बनाइराख्नु जरुरी छैन है। सिम्पल हेर यहाँ है, यो वाला प्लेनसँग बनाएको एङ्गल भनेको के हो? ठिटा हो। त्यो ठिटा भनेको के हो? ग्ल्यान्सिङ एङ्गल हो। अब यति कुरा बुझिसकेपछि तिमीहरूले यहाँनिर दुईटा ट्रायङ्गल देखिरहेको छौ होला। हेर त यहाँनिर तिमीहरूले यहाँनिर दुईटा ट्रायङ्गल बनाएको देखिरहेको छौ होला। अब यो यहाँ हेर है त, सिम्पल छ हेर, यहीँ सजिलो हुन्छ ल। यो भनेको हाम्रो यसरी एक्सरे आयो, यहाँ हिट हान्यो, अनि यहाँ के भयो? रिफ्लेक्ट भयो। अब फेरि यो यसरी यहाँ हिट हान्यो, अनि फेरि यहाँ के भयो? यहाँ यसरी रिफ्लेक्ट ब्याक भयो है। अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो डिफ्र्याक्सन चाहिँ किन हुन्छ त होइन, डिफ्र्याक्सन प्याटर्नहरू चाहिँ किन बन्छ भन्दाखेरि because of the path difference, हामीलाई थाहा छ। अब यो ए र यो वाला ए र सी एक्सरे र ए ड्यास र सी ड्यास एक्सरेमा मलाई यसो हेर त, हेरेर भन्दाखेरि तिमीहरूले के देखिरहेको छौ? यो वान वाला एक्सरेले धेरै पाथ कभर गरिरहेको छ कि टू वाला एक्सरेले धेरै पाथ कभर गरिरहेको छ भन मलाई, कसले धेरै कभर गरिरहेको छ? टू वालाले है, हेर्दै थाहा हुन्छ नि त। अब यो वान वाला भनेको यसरी यहाँ आइपुग्यो, यसरी यहाँ गयो। अब यो टू वाला भनेको त के हो भन्दाखेरि यसले त एक्स्ट्रा, यो टू वाला यसले त एक्स्ट्रा पाथ कभर गरिरहेको छ। अब त्यो पाथ एक्स्ट्रा कति कभर गर्यो त? त्यही नै हो पाथ डिफरेन्स भनेको है। अब त्यसलाई निकाल्ने कति हो भन्दाखेरि तिम्रो यो वाला यहाँबाट हामी पर्पेन्डिकुलर ड्र गर्छौँ, यहाँबाट हामी प्रोजेक्सन तान्छौँ, फेरि यहाँबाट के गर्छौँ हामीले? पर्पेन्डिकुलर ड्र गर्छौँ। यो किन गरे भन्लौ, किन गरे भन्दाखेरि यो तिम्रो डी बी र ई भनेको चाहिँ के हुन्छ भन्दाखेरि हेर है, यो हाम्रो डी कुन हो रे हेर त, हाम्रो यो डी हो रे, यो बी ड्यास हो रे, नेम आफूले दिए पनि हुन्छ। अनि यो ई भनेको के हो रे भन्दाखेरि पाथ डिफरेन्स रहेछ क्या। के रहेछ यो भनेको हाम्रो पाथ डिफरेन्स भनेको यो तिम्रो डी बी ड्यास र ई भन्ने पाथ डिफरेन्स रहेछ। अब त्यसो हो भने हामीलाई मेन इम्पोर्टेन्ट कुरा के निकाल्नु पर्यो भन्दाखेरि अब हामीले यो डी बी ड्यास र ई निकाल्नु पर्यो क्या। यति निकालेपछि सक्यो। अब हेर्ने है त, अहिलेसम्म हामीलाई कति के के कुराको नलेज छ हेर त्यहाँ है। अहिलेसम्म हामीलाई नलेज भनेको के के कुराको छ भन्दाखेरि यो एङ्गल भनेको ग्ल्यान्सिङ एङ्गल भनेको ठिटा भयो। अब हामीले यसरी पर्पेन्डिकुलर ड्र गरिसकेपछि त यो एङ्गल भनेको कति भयो? यो मात्र एङ्गल भनेको, यो मात्र एङ्गल भनेको कति भयो? 90 माइनस ठिटा भयो होला। भनिसकेपछि हाम्रो यो पनि पर्पेन्डिकुलर हो नि त, यो पनि हाम्रो पर्पेन्डिकुलर हो। भनिसकेपछि यो भित्रको एङ्गल कति हुन्छ होला? यो भित्रको एङ्गल ठिटा हुने भयो है। यो देखाइराख्नु जरुरी छैन। यो भित्रको एङ्गल कति हुन्छ हाम्रो? ठिटा हुन्छ। बुझ्यो होला होइन कसरी? किनकि यो भनेको हाम्रो पर्पेन्डिकुलर हुन्छ, यो ठिटा भइसकेपछि हाम्रो यति भनेको कति हुन्छ? 90 माइनस ठिटा हुन्छ। अनि फेरि हाम्रो यो भनेको पर्पेन्डिकुलर छ नि त, हेर है, यो हाम्रो पर्पेन्डिकुलर छ। अनि यति पोर्सन भनेको हाम्रो 90 माइनस ठिटा छ भने यो मात्र भनेको कति हुन्छ? ठिटा हुन्छ है। त्यही भएर के लेखेको छ? ठिटा लेखेको छ। अनि यतापट्टि साइड पनि के हुन्छ भने ठिटा नै हुन्छ। अब हामीलाई त्यसो हो भने सल्भ गर्ने हाम्रो ट्रायङ्गल भनेको कतिवटा बन्दो रहेछ भन्दाखेरि दुईवटा ट्रायङ्गल बन्दो रहेछ। कुन कुन ट्रायङ्गल हेर ती, हाम्रो एउटा यो ट्रायङ्गल बन्दो रहेछ, हाम्रो एउटा यो ट्रायङ्गल भयो। यो ट्रायङ्गल कुन हो भन्दाखेरि यो भनेको हाम्रो बी पोजिसन भएर है। यो ट्रायङ्गल एउटा भयो, यो ट्रायङ्गल एउटा भयो, यो भनेको हाम्रो बी पोजिसनको भयो, यो डी भयो, यो बी ड्यास भएर है, होइन, बी डी र बी ड्यासको भयो। अब हाम्रो यो एङ्गल भनेको ठिटा छ भनेपछि हाम्रो यो एङ्गल भनेको के भयो? ठिटा भयो। के भयो? हाम्रो यो एङ्गल भनेको ठिटा भयो। अब फेरि हेर न, हाम्रो त यो बी बी ड्यास भनेको त के छ? बी बी ड्यास भनेको केसँग इक्वल छ यहाँ हेर है, डीसँग इक्वल छ। भनिसकेपछि हाम्रो यो बी बी ड्यास भनेको के हुँदो रहेछ? यो भनेको डी हुँदो रहेछ। कुन यो भनेको के हुँदो रहेछ? डी हुँदो रहेछ। अब यो त हाम्रो यो वाला डी बी ड्यास भन्ने पोर्सन त यसले दिन्छ हामीलाई, ठिक छ ल। अब अर्को वाला ट्रायङ्गल लिनु पर्यो नि त। अब अर्को ट्रायङ्गल भनेको चाहिँ के हो भन्दाखेरि यो हेर है, अर्को ट्रायङ्गल भनेको हाम्रो चाहिँ कुन हो भन्दाखेरि नाम भन त मलाई, कुन कुन ट्रायङ्गल हो अर्को भनेको चाहिँ? साइड भनेको कुन कुन हो? एउटा बी लिनु पर्यो, हो, गुड, अनि ई लिनु पर्यो है।
बी ड्यास
भनिसकेपछि हाम्रो यो एङ्गल ठिटा छ भनेपछि यो हाम्रो कुन चाहिँ भयो? यो भनेको हाम्रो ठिटा भयो। अब हाम्रो डी भनेको कुन चाहिँ छ हेर है, बी बी ड्यास भनेको डी छ, बी बी ड्यास भनेको के छ हाम्रो? डी छ। यो तिमीहरूले बुझ्यौ है, भेरी सिम्पल छ। हेर त ल, मैले यो ट्रायङ्गललाई यसरी यहाँ ड्र गरिदिएँ, यसरी यहाँ ड्र गरिदिएँ, अनि फेरि अर्को यो ट्रायङ्गललाई मैले यसरी यहाँ ड्र गरिदिएँ। मलाई चाहिएको त के हो रे? मलाई चाहिएको त यो डी बी ड्यास र ई चाहिएको हो। भनेपछि मलाई यो ट्रायङ्गलबाट के आउँदो रहेछ? डी बी ड्यास आउँदो रहेछ। ल अब मलाई भन न, यो भनेको के हुन्छ? यो भने यति भनेको के कति हुन्छ मलाई भन त ल। डी कस थिटा हुन्छ कि डी साइन थिटा हुन्छ? यति भनेको हाम्रो डी साइन थिटा हुन्छ है। थाहा नि तिमीहरूलाई होइन? यो हाम्रो हाइपोटेनियसको साइड भनेको डी छ, अनि यो हाम्रो थिटा होइन, थिटा भनेको बेस एङ्गल भयो भने यो साइड भनेको जहिले पनि थिटाको मुनि भनेको डी कस थिटा हुन्छ। अनि अर्को भनेको के हुन्छ हाम्रो? यो भनेको डी साइन थिटा हुन्छ। अब त्यस्तै गरी यो थिटा हो भने हाम्रो यो भनेको के हुन्छ भन ल? यो भनेको के हुन्छ? यो डी हो भने यो भनेको के हुन्छ भनिदेऊ?
D sine theta.
D sine theta हुन्छ। भनिसकेपछि मलाई चाहिएको त यो डी बी ड्यास ई हो नि त। हेर, मलाई चाहिएको त के हो रे? डी बी ड्यास ई हो। ल अब यो डी बी ड्यास ई मध्ये यसलाई मैले टुक्राएँ भने त मैले यसलाई DB dash which is equal to DB dash plus B dash E लेख्न पाउँछु होला नि त, पाइयो कि नै? DB dash plus BE dash भनिसकेपछि मैले यहाँबाट के निकालेको? यो डिबी ड्यास भनेको डी साइन थिटा निकालेको हो। भनिसकेपछि मैले यहाँ के लेख्छु? डी साइन थिटा लेख्छु। अनि फेरि उतापट्टि बिई ड्यासबाट के निकालेको हेर है, यताबाट बिई ड्यास भनेको के निकालेको है? डी साइन थिटा निकालेको। भनेपछि मैले यहाँबाट डी साइन थिटा निकालेँ। भनिसकेपछि एउटा टोटल कति आयो? 2 डी साइन थिटा आयो क्या। भनिसकेपछि मेरो पाथ डिफरेन्स भनेको कति आउँदो रहेछ यहाँनिर? 2 डी साइन थिटा आउँदो रहेछ। यतिसम्म बुझ्नु पऱ्यो, यो फर्स्ट कुरा थियो। यहाँसम्म बुझिन्छ भनिदियो गाइस? यहाँसम्म बुझिन्छ कि नै? यहाँसम्म बुझ्नु पऱ्यो है। अब हाम्रो के हुन्छ भन्दाखेरि म्याक्सिमम इन्टेन्सिटी को एक्सरेको लागि यो पाथ डिफरेन्स भन्ने कुरा चाहिँ हेर ल होइन। अब तिमीहरूले लेख्न सकिन्छ for maximum intensity of X-ray, for maximum intensity होइन। यहाँ हेर ल, अब यहाँ के लेख्ने भन्दाखेरि for maximum intensity of X-ray path difference of के त? Path difference of reflected X-ray. यो भनेको रिफ्लेक्टेड एक्सरे हो नि त। Path difference of reflected X-ray is Integral multiple of lambda भनेर लेख्न सकिन्छ, होइन? भनेपछि कन्डिसन भनेको के हुँदो रहेछ? एन ल्याम्डा हुँदो रहेछ। अब एउटा पाथ डिफरेन्स भनेको के आएको छ? टु डी साइन थिटा आएको छ। भनिसकेपछि 2d sine theta equal to n lambda भनेको हाम्रो कन्डिसन हुँदो रहेछ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कन्डिसन हो। यो डेरिभेसन पनि सोध्न सक्छ। अब यहाँनिर एन भनेको के हो त? एन भनेको के हो त? एनको भ्यालु भनेको कतिदेखि सुरु हुने हो त? एन भनेको 1, 2, 3देखि सुरु हुने हो। अब त्यसो हो भने एन इक्वल टु वानले के दिन्छ होला हामीलाई, भन ल। यो भनेको हाम्रो फर्स्ट अर्डर दिन्छ। यसले हामीलाई के दिन्छ? फर्स्ट अर्डर दिन्छ। एन इक्वल टूले हामीलाई के दिन्छ? सेकेन्ड अर्डर दिन्छ क्या। के दिन्छ? सेकेन्ड अर्डर डिफ्रेक्सन दिने भयो है। यसरी तिमीहरूले बुझ्नु पऱ्यो, ठिक छ? यसमा केही डाउट छ भने भनिहाल त मलाई ल। यसमा केही डाउट छ भने मलाई भनिहाल ल। छ त? यो वाला सोध्न सक्छ है, यो इम्पोर्टेन्ट छ ल। यो ब्र्याग्स ल र त्यो हामीले पोलराइजेसनमा पढेको त्यो ब्रेस्टर ल भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ है डेरिभेसनहरू है। यिनीहरू भनेको इम्पोर्टेन्ट छ, बुझ्यौ? हाम्रो फिक्स फिक्स डेरिभेसनहरू हुन्छ नि त, होइन? अब फोटोन्स के फोटोनबाट हाम्रो फोटो इलेक्ट्रिक इफेक्टहरू भयो, एलसिआर सर्किटहरू भयो, होइन? अनि त्यसपछि यिनीहरू भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट डेरिभेसन हो, यिनीहरूले छुटाउनु नै भएन क्या है। अनि त्यो बायोट एन्ड साभर्ट लबाट सर्कुलरवाला इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ त्यो हाम्रो, होइन? अनि उता हाम्रो पिरियोडिक मोसनबाट इनर्जी निकाल्नेवाला है। अब इनर्जी होइन वर्षै नै सोधिरहेको क्वेसनहरू हो, होइन? इनर्जी इम्पोर्टेन्ट छ ल। अब हामी यसको सुरुमा के गरौँ भन्दा न्युमेरिकल गरौँ ल। यसको हामी न्युमेरिकल गरौँ। न्युमेरिकल पनि सोध्दो रहेछ, हेर ती न्युमेरिकल पनि ट्याक्क लगाएर 3 मार्क्समा सोध्दो रहेछ ल। यो एकचोटि ट्राई गर त ल, ट्याक्क लगाएर ट्राई गरिदिइहाल्यो यो एकचोटि। यसले के भनेको छ होइन, सिम्पलै हुन्छ है, त्यस्तो गाह्रो हुँदैन हाम्रो बोर्डमा आउने न्युमेरिकल। आफू आत्तिनु भएन, आफूले सबै कुरा पढेर गएको हुनु पर्यो अनि गर्न सकिन्छ है। सुरुमा आत्तिनु चाहिँ भएन क्या। ल यहाँ के भनेको छ हेरिदिउँ ल हामी। यसले यहाँनिर के भनेको छ हामी हेरिदिउँ है। एक्सरे are अब पहिले सुरु इक्जाममा हेर्ने बित्तिकै क्वेसन कहाँ गर्ने थाहा पाउनुपर्छ हामीले सुरुमा। अब यसले एक्सरे भन्ने बित्तिकै एक्सरेको क्वेसन होला भन्ने कुरो लाग्छ क्या हामीलाई। हेर ल, X-ray are incident on the कहाँ हो? Zinc sulphide crystal. हेर है, अघि त मैले एटम भनेर भनेको थिएँ, त्यसलाई त्यो भनेको हाम्रो क्रिस्टल भयो होइन। क्रिस्टल अफ स्पेसिङ यति दियो यसले। यो भनेको के को भ्यालु दिएको होला?
D.
Crystal of spacing भनेको हो नि त्यो जुन हाम्रो अघि हो, यो भ्यालु भनेको हाम्रो स्मल डीको भ्यालु दिएको रहेछ।
Small d.
यो भनेको हाम्रो 3.08 into 10 to the power -8 के दिएको रहेछ? सेन्टिमिटर दिएको रहेछ। यो त हाम्रो एसएमा छैन भनिसकेपछि यसलाई लान के गर्ने हो भन? यसलाई लान कतिले मल्टिप्लाई गर्ने हो? 10 to the power -2ले मल्टिप्लाई गर्ने हो। भनिसकेपछि यो के आयो हाम्रो? Into 10 to the power -10 meter आयो। यतिसम्म फर्स्ट स्टेप है होइन। Such that the first order reflection takes place at a glancing angle of 12 degree. जब तिम्रो theta equal to 12 degree हुन्छ नि, त्यो बेला कति अर्डर आउँछ अरे? कति अर्डर आउँछ अरे भन त मलाई?
One. One.
First order आउँछ अरे। फर्स्ट अर्डर भनेको कति हो? एन इक्वल टु 1 भयो। Very easy. Calculate the wavelength of X-ray. अब हामीलाई के निकाल भन्यो यसले? ल्याम्डा भने कति हुन्छ त्यो निकाल भन्यो हामीलाई। And glancing angle for second order maximum भनेको छ हेर है। सुरुमा हामीले फर्स्ट पार्टमा यसले ल्याम्डा निकाल भन्यो, सेकेन्ड पार्टमा के निकाल भन्यो भन्दाखेरि ग्ल्यान्सिङ एङ्गल थिटा निकाल भन्यो, तर के को लागि? फर एन इक्वल टु कतिको लागि? एन Equal to टूको लागि।
Two.
एन इक्वल टु भनेको के हो? सेकेन्ड अर्डर म्याक्सिमम भयो क्या। Very easy. ल अब हामीसँग कन्डिसन के छ अरे? अब फेरि तिमीहरू झुक्किन्छौ, d sine theta equal to n lambda लेख्छौ। अब यही कुरा पढेको हुन्छ अप्टिक्समा, यो झुकिन सक्छ, त्यही भएर यहाँनिर अगाडि टू राख्नुपर्छ है, झुक्किनु भएन। यस्तो यस्तो कुराले तिमीहरूलाई पछाडि पार्ने हो क्या, मिस्टेक गर्ने हो क्या। अब तिमीहरूले पढ्ने बित्तिकै थाहा भइसक्यो होला म कहाँ झुक्किँदो रहेछु भन्ने कुरा थाहा भइसक्यो होला। त्यो चाहिँ आफ्नो विक पोइन्ट हो त्यो भनेको चाहिँ। त्यो कुरालाई चाहिँ आफूले ध्यान दिनु पर्यो है। अब 2d sine theta equal to n lambda. अब एन ल्याम्डा भइसकेपछि हामीलाई यसले के निकाल भनेको छ? ल्याम्डा निकाल भनेको छ। भनेपछि ल्याम्डा भनेको के हुन्छ? 2d sine theta by n हुन्छ। ल अब टूको टू भइहाल्यो, डी भनेको हाम्रो यति छ होइन, डी भनेको हाम्रो यति दिएको छ होइन, साइन भनेको हाम्रो साइन कति दिएको छ यसले? साइन 12 डिग्री दिएको छ। यसमा हामीले लानु पर्दैन, त्यो रेडियनमा लानु पर्दैन है। यो भइहाल्यो। यो भइसकेपछि हाम्रो तल भनेको एन दिएको छ। ल एन भनेको हाम्रो 1 भयो भनेपछि यहाँ ल्याम्डा भनेको कति आउँदो रहेछ भन त ल? 1.28 into 10 to the power -10 meter आउँदो रहेछ। ठिक छ? के हो त? के हो के होइन भन त मलाई।
त्यही आउँछ।
यति आयो,
त्यही आउँछ।
यति आयो है, सबैको यति आयो। अब त क्यालकुलेटर चाहिँ हेर्ने आफूले, त्यहाँनिर रेडियनमा बसेको हुनसक्छ, त्यसलाई केमा लाने हामीले? डिग्रीमा लानु पर्यो है। क्यालकुलेटरमा त्यहाँ डी चाहिँ लेखा हुनु पर्यो माथि सुरुमा है। ल यो भयो। ल अब अर्को यो फर्स्ट केस भयो हाम्रो, यो भनेको हाम्रो फर्स्ट केस भयो। अब एक्जाममा तिमीहरूले यसरी फर्स्ट केस गरिदिने होइन, अनि यसरी क्लियरली गरिदिनुपर्छ एक्जाममा। अनि यो गरेपछि मात्र टिचरहरू इम्प्रेस हुन्छन् अनि मार्क्स दिनुहुन्छ क्या। अब सेकेन्ड केसमा यसले हामीलाई के निकाल भनेको छ भन्दाखेरि फर्स्ट सेकेन्ड अर्डर म्याक्सिममको लागि के को भ्यालु निकाल भनेको छ यसले हामीलाई? ग्ल्यान्सिङ एङ्गलको भ्यालु निकाल भनेको छ। अब हामीलाई सेकेन्ड केसमा के गर्नु पर्यो? 2D sine theta 2 गरौँ है त। Theta 2 equal to n lambda है। अब हामीलाई साइन थिटा टूको भ्यालु निकाल भनेको छ भनिसकेपछि मैले यसलाई के लेख्न सक्छु? Sine theta 2 equal to n lambda by 2D गर्न सक्छु। भनेपछि यहाँ थिटा टू भनेको के हुँदो रहेछ? Sine inverse n lambda by 2 theta हुँदो रहेछ। यसले हामीलाई सेकेन्ड अर्डरको लागि निकाल भनेको हो नि त। भनेपछि हाम्रो एन इक्वल टु टू हुन्छ। एनको ठाउँमा मैले के राख्ने हो यहाँनिर? टू राख्ने हो। ल्याम्डा मैले भर्खर निकालेको छु, ल्याम्डा मैले यहाँ हेरेको थिएँ, भर्खर निकालेको छु ल्याम्डा भन्ने कुरा। अनि तल मेरो टूको टू भइहाल्यो, डी त चेन्ज हुँदैन। भनिसकेपछि यो टू इन्टु डी भनेको के आउने भयो? डी भनेको हाम्रो 3.08 into 10 to the power minus 10। ल यो कति आयो भनिदेऊ मलाई, कति आयो भनेको 24.20 डिग्री आउँदो रहेछ हो।
0.1।
यति आयो, यति आयो, आयो है।
आयो।
अब हामीले यसमा के बुझ्नुपर्ने रहेछ? तिम्रो यो ग्ल्यान्सिङ एङ्गल भन्ने कुरा होइन, यो ग्ल्यान्सिङ एङ्गल भन्ने कुरा यो केमा डिपेन्ड गर्छ होइन, यो ग्ल्यान्सिङ एङ्गलले के डिटरमाइन गर्दो रहेछ हेर ती। यो ग्ल्यान्सिङ एङ्गल भन्ने कुरा यो लाइटको वेभलेन्थमा डिपेन्ड गरेको छ त? लाइटको ल्याम्डामा डिपेन्ड गरेको छ त? छैन है।
छैन।
अब यो थिटाले गर्दाखेरि चाहिँ हाम्रो नम्बर अफ अर्डर फरक पर्दो रहेछ क्या। थिटाले गर्दाखेरि चाहिँ कति अर्डरसम्म देख्ने भन्ने कुरा फरक पर्दो रहेछ। यहाँ तिमीहरूले बुझ्यो होला है त। ल यो एउटा क्वेसन थियो। अर्को यो क्वेसन एकचोटि हेर त, ल यो क्वेसन हेर, 2080को सेट are, यो त मेरो फेभरेट भइसक्यो क्या यो सेट are भन्ने त। 2080 set are. ल, the largest distance between the interatomic planes of crystal is 10 angstrom हो है। यो चाहिँ यसले यहाँ ट्रायङ्गल जस्तो दिएको रहेछ, यो भनेको 10 आर्मस्ट्रङ भनेको हो ल, 10 आर्मस्ट्रङ भनेपछि तिम्रो यसले हामीलाई डीको भ्यालु दियो होइन, यसले हामीलाई डीको भ्यालु दियो है, हो कि नै? डिस्टेन्स भनेको डीको भ्यालु दियो, त्यो भनेको हाम्रो के भयो? 10 आर्मस्ट्रङ भयो। ल अब 10 आर्मस्ट्रङलाई हामीले कसरी लाने मिटरमा भन ल, कतिले मल्टिप्लाई गर्ने हो? 10 टु the power minus कति हो?
-10।
-10।
-10 metre. अब यहाँ न्यानो मिटर आएको भए कि कतिले गर्थ्यो हामीले मल्टिप्लाई? 10 टु the power minus कति हो?
-9।
9। Very good. CM आएको भए कतिले गर्थ्यो हामीले यहाँ मल्टिप्लाई? 10 To the power
2।
-2।
minus 2ले गर्थ्यो हामीले। एमएम आएको भए कतिले मल्टिप्लाई गर्थ्यो हामीले यहाँ भन ल?
-3।
पावर -3 मिटर हो। यस्तो कुरा चाहिँ झुक्किनु भएन ल, यो कुरा तिमीहरूले बुझ्छौ। ल अब अर्को के दिएको छ हेर है, what is the upper limit of the wavelength of X-ray which can be used to study the crystal भनेको छ हेर है। अब यस्तो यो अप्पर लिमिट होइन, म्याक्सिमम लिमिट भन्नेले चाहिँ अलिकति यसले यहाँ केही हिन्ट दिन खोजेको छ भन्ने कुरा हामीलाई बुझ्नु पर्यो। अब यहाँ हेर न, हामीसँग कन्डिसन के छ यहाँनिर? हामीसँग कन्डिसन भनेको त 2D sine theta equal to n lambda हो। 2D sine theta equal to n lambda भन्ने कन्डिसन हो। अब यो इक्वेसन म्याक्सिमम हुनको लागि यो साइन थिटा भन्ने कुरा के हुनुपर्छ? के हुनुपर्छ साइन थिटा भन्ने कुरा? यसको भ्यालु कति आउनुपर्छ हाम्रो लागि?
1।
1 आउनुपर्छ क्या। यति कुरा बुझ्नु पर्यो है। यस्तो यो अप्पर म्याक्सिमम यान त्यान भनेर दियो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि साइनको म्याक्सिमम भ्यालु भनेको त 1 आउने हो नि त। भनिसकेपछि मैले साइन थिटाको ठाउँमा के लेख्न सक्नुपर्ने छ? 1 लेख्न सक्नुपर्ने रहेछ क्या। भनिसकेपछि मेरो कन्डिसन के हुनुपर्ने रहेछ? 2D into 1 equal to n lambda. अब यहाँ ल्याङ्ग्वेजमा के लेखिदिने? For upper limit of the wavelength sine theta should be equal to होइन, sine theta should be equal to 1 भनेर लेखिदिने। अब हामीलाई के निकाल भनेको छ यसले? वेभलेन्थको भ्यालु निकाल भनेको छ होइन, वेभलेन्थको भ्यालु निकाल भनेको छ भनेपछि यहाँबाट ल्याम्डा भने के हुन्छ हेर ती, 2D by an हुन्छ। ल टूको टू भइहाल्यो, डी भनेको हामीलाई यति दिएको छँदैछ यसले। अब एन भनेको यसले कति अर्डरको लागि भनेको छ भन, बुझ?
फर्स्ट होला।
फर्स्ट, यसमा फर्स्ट राख्ने हो है। अब यसमा के गर्नुपर्छ भन्दाखेरि तिमीले अर्को नि यहाँ जानिराख, यो साइन थिटा भन्ने कुरा चाहिँ म्याक्सिमम हुनुपर्छ है, म्याक्सिमम हुनुपर्छ। त्यो भनेको चाहिँ हामीले 1 राख्नु पर्यो। अनि अर्को कन्डिसन चाहिँ यस्तो अप्पर लिमिट यान त्यान भन्यो भने एन should be चाहिँ मिनिमम हुनुपर्छ क्या, एन should be minimum हुनुपर्छ है। एन should be के हुनुपर्छ? एन should be minimum हुनुपर्छ। मिनिमम भनेको एनको भ्यालु कति हुन्छ भन्नु ल, कति हुन्छ एनको भ्यालु मिनिमम भनेको?
1।
1 हुन्छ है। वानबाट सुरु हुने हो, मिनिमम भनेको वान हुने भयो क्या। यो म्याक्सिमम यस्तो यो अप्पर लिमिट यान त्यान भनेर नि यस्तो कन्डिसन याद गरेर राख्नुपर्ने छ तिमीहरूले। ल, अब यहाँ जेरो राखिदिने होइन नि, फेरि यो एनको ठाउँमा जेरो राखिदिने होइन नि। जेरो राख्यो भने त के हुन्छ? इन्फिनिटी आउँछ। ल, यो वाला हाम्रै गर्न सकियो है। यो वाला हाम्रो के भयो? गर्न सकिन्छ, सकिन्छ यो वाला गर्न। ल भन त ल। 10 to power -9 meter आयो है त। भेरी इजी क्वेसन है, 2 मार्क्स हेर है। उसले टेस्ट गर्ने भनेको यस्तो कुरा टेस्ट गर्ने हो क्या यस्तोमा चाहिँ है। ल, यो कुरा पनि बुझ्यो तिमीहरूले। अब अर्को एउटा छ क्या अरे यहाँनिर। ल, यो वाला एकचोटि हेर त ल। अब यहाँ चाहिँ अलिकति नौलो टाइपको क्वेसन छ। अब यहाँ चाहिँ हेर, यहाँ यो बुझ है। यस्तो कनेक्सन गरेर आउने क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ है। कनेक्सन गर्ने क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यो कस्तो खालको क्वेसन छ हेरौँ। ल, म हिन्ट दिन्छु, तिमीहरूले एन्सर निकालिहाल है त। An X-ray spectrometer has a crystal of rock salt, rock साल्टबाट बनेको रहेछ, for which atomic spectrum is 2.82 angstrom। यहाँ के दिएको रहेछ उसले? डीको भ्यालु भनेको चाहिँ 2.82 आर्मस्ट्रङ दिएको रहेछ। भनेपछि यसले हामीलाई के गर्नु पर्यो? 10 to the power -10ले मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। At an angle of 40 degree to the beam coming from the tube operated at constantly increasing voltage भनेपछि यसले हामीलाई ठिटाको भ्यालु भनेको कति दिएको रहेछ? 14 डिग्री दिएको रहेछ। ग्ल्यान्सिङ एङ्गल भनेको एक्जाममा चाहिँ स्पेसिङ, ग्ल्यान्सिङ एङ्गल भनेर लेख्नु पर्यो है यसको यिनीहरूको लागि। अनि त्यसपछि अर्को यहाँनिर an intense first line appear। हेर, यहाँ फर्स्ट लाइन एपियर भएको छ अरे। फर्स्ट लाइन एपियर भन्ने बित्तिकै फर्स्ट लाइन भनेको के हो? एन इक्वल टु कति हो फर्स्ट लाइन भन्ने बित्तिकै?
1।
एन इक्वल टु 1 भयो है। First line appears when the voltage across the tube is 9045 volt भनेपछि त्यो सोर्सबाट आएको भोल्टेज भनेको कति छ अरे? 9045 volt छ अरे। ल, ठिक छ। Calculate the value of Planck's constant। यो भनेको चाहिँ यस्तो क्वेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि अलिकति हामीलाई एन्सर थाहा हुने क्वेसनै हुन्छ क्या, किनकि हामीलाई एचको भ्यालु थाहा नि त। अब एचको भ्यालु भनेको त कहिले पनि यो सिक्सको रेन्जभन्दा बाहिर आउनु हुँदैन, हुँदैन नि त। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। ल, अब यहाँबाट सुरुमा हामीलाई यसले एचको भ्यालु निकाल भन्न दियो होइन। अब यस्तो हेर न, हामीसँग यहाँ भोल्टेज पनि छ होइन, हामीसँग भोल्टेज पनि छ, हामीसँग एचको भ्यालु निकाल भनेको छ। यहाँनिर हाम्रो यसले यहाँ इलेक्ट्रोन भनेको होला होइन। अब यहाँ यसले यहाँ एक्सरे भनेको रहेछ है, एक्सरेको स्पेक्ट्रम भनेको रहेछ। अब यहाँनिर यस्तो एचको होइन, यस्तो भीवाला आयो भने हामीले कुन चाहिँ इक्वेसन युज गर्नु पर्ला मलाई भन त ल। कुन चाहिँ इक्वेसन युज गर्नु पर्ला? एच र भोल्टेजलाई जोड्ने इक्वेसन के छ हाम्रो? एउटा इक्वेसन छ नि हाम्रो, इभी इक्वल टु के हुन्छ? एचएफ भन्ने एउटा इक्वेसन हुन्छ होइन। यो एउटा महा इक्वेसन हो, यो याद गर। इभी इक्वल टु एचएफ भन्ने हुन्छ। अनि यही बराबर के हुन्छ? 1/2 mv square max भन्ने हाम्रो इक्वेसन हुन्छ। हो, यस्तो कुरा चाहिँ याद गर्ने। यो हामीले फोटोनमा पढेको इक्वेसन भयो होइन। EV equal to HF, HF equal to 1/2 mv square max। अब हामीले त यो इक्वेसन लगाउनु पर्ला नि त हामीसँग, किनकि भेलोसिटी छैन। भेलोसिटी भइदिए हामी यो इक्वेसन जानुपर्ने थियो। अब हामीलाई कुन चाहिँ इक्वेसन लगाउनु पर्ने भयो? यो इक्वेसन लगाउनु पर्ने भयो। भनिसकेपछि हामीले यहाँ हामीलाई यो भीको भ्यालु थाहा छ है। भीको भ्यालु हामीलाई थाहा छ। भीको भ्यालु हामीलाई के थाहा छ? क्लियरली थाहा छ होइन। एचको भ्यालु हामीलाई निकाल्नु पर्ने हो। भनिसकेपछि यो ई भनेको इलेक्ट्रोनिक चार्ज भयो। हामीलाई के चाहियो अब यहाँनिर? फ्रिक्वेन्सी चाहियो। फ्रिक्वेन्सी निकाल्नको लागि त हामीलाई यो डाटा दिएको होइन। यहाँनिर एक्सरेको स्पेक्ट्रोमिटरबाट यति ग्ल्यान्सिङ एङ्गलमा यहाँ त्यहाँ भनिदियो। ल, भनिसकेपछि यतिबाट हामीले के निकाल्न सक्छौँ होला? यतिबाट हामीले यो लगाउन सक्छौँ होला नि त। 2d sine theta equal to n lambda लगाउन सकिन्छ होला। यहाँबाट ल्याम्डा त निकाल्न सकिन्छ होला नि त। ल, यो निकाल त ल। 2d sine theta by n गर्ने ल्याम्डाको लागि। भनेपछि यहाँबाट ल्याम्डा भनेको के आउँछ हेर त। टु इन्टु डी भनेको कति हो हाम्रो लागि? 2.82 into 10 to the power -10। अनि यहाँबाट साइन 14 भयो, तल भनेको फर्स्ट लाइन भनेको वान भयो। ल, भनेपछि यहाँबाट ल्याम्डाको भ्यालु निकाल्न सकिन्छ। यो भनेको कति आयो?
1.36।
6 into 10 to the power -10 meter यति आयो। अब हामीलाई चाहिने त यो भनेको फ्रिक्वेन्सीको टर्ममा चाहिने हो। भनिसकेपछि फेरि हेर है, we know, हामीलाई के कुरा थाहा छ भन्दाखेरि इभी इक्वल टु एचएफ भन्ने कुरा थाहा छ हामीलाई। आयो यहाँ ल्याम्डा, हामीलाई चाहिने फ्रिक्वेन्सी। अब मलाई भन, फ्रिक्वेन्सी र ल्याम्डालाई जोड्ने रिलेसन के हुन्छ? के हुन्छ भनिदेऊ। एफ भने के हुन्छ? सी बाई ल्याम्डा हुन्छ होइन। कसरी आएको यो भनेको हाम्रो? किनकि होइन, सी भनेको भी के हुन्छ अरे? सी भनेको एफ इन्टु ल्याम्डा हुन्छ। भनेपछि यहाँबाट एफ भनेको के हुन्छ? सी बाई ल्याम्डा हुन्छ। त्यही भएर मैले यहाँ सी बाई ल्याम्डा लेखेको। ल, अब मलाई चाहिएको त भी हो। अब भी इक्वल टु के हुन्छ? HC by lambda into E हुन्छ। ल, अब यहाँबाट के के आउँछ हेरौँ। ल, हो त, मलाई चाहिएको त एच हो नि।
भनेपछि मैले यहाँ एच लेख्नु पऱ्यो, H equal to eV lambda by C लेख्नु पऱ्यो है। इभी ल्याम्डा बाई के लेख्नु पऱ्यो मैले यहाँनिर? सी लेख्नु पऱ्यो। ई भनेको हाम्रो इलेक्ट्रोनिक चार्ज भइहाल्यो है। यो भनेको हाम्रो 10 to power -19 भयो है। अनि त्यसपछि भी भनेको हामीलाई कति दिएको छ अहिले? यो भोल्टेज भनेको कति दिएको छ अहिले? 9045 दिएको छ। ल्याम्डा भनेको हामीले भर्खर निकाल्यौँ। ल, यो गरेर मलाई एन्सर भन त कति आयो? यो हामीले भर्खर निकाल्यौँ है, यो भर्खर निकाल्यौँ। अनि सीको भ्यालु भनेको कति हुन्छ भनिदिउ ल। सीको भ्यालु भनेको कति हुन्छ यहाँनिर?
3 into 10 to the power 8.
8, very good. ल गर ल, 3 into 10 to the power 8। ल, यो कति आयो एचको भ्यालु भनेको? 6.55 into 10 to power -34 नै आउनु पऱ्यो है, जुल सेकेन्ड जति आयो होला। ठिक छ, यसरी गर्ने हो यो क्वेसन, यसमा केही पनि डाउट छैन है। केही डाउट छ त्यसमा तिमीहरूलाई? भन ल, केही डाउट छ भने भन। यो बुझिन्छ है, यसमा केही पनि डाउट भएन। ल, तिमीहरूको गाइजहरूलाई बोलाउ न, तिमीहरूको साथीहरूलाई बोलाउ। ल, अब हामी के गरौँ भन्दाखेरि यो सकियो है। अब यो वाला नि गर्न सकिन्छ होला होइन। अब जस्तै यो एकचोटि हेर त ल, यो अलिक पछि पछि पढ्ने ल, सुन ल, डिब्रोग्लीबाट पनि गर्न मिल्छ, यो वाला पछि पढ्ने है। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन है, यो फिक्स क्वेसन भन्दा नि हुन्छ ल, यो पालिलाई फिक्स क्वेसन भन्दा नि हुन्छ। यो चाहिँ हामी अलिकति पछि पढौँ कि अहिले पढ्ने भन ल। यो वाला चाहिँ फिक्स क्वेसन भन्दा नि भयो है, यो वाला चाहिँ फिक्स क्वेसन भन्दा पनि भयो। अब यसमा के गर्ने चाहिँ त्यो हेरौँ है त। यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि यस्तो पर्सेन्टेजवाला दियो भने थाहा हुन्छ क्या यो क्वेसन। हेर यहाँ, यो क्वेसन इम्पोर्टेन्ट क्वेसन है, यो फिक्स क्वेसन भन्दा पनि भयो। डिब्रोग्ली म तिमीलाई पढाउँछु अहिले, टेन्सन नगर न। यसले यहाँ के भनेको छ हेरौँ ल। A X-ray tubes works at a DC potential difference of 50 kilovolt है। यो त हाम्रो खास कोलिज ट्युबबाट आउने क्वेसन हो होइन। यसलाई म कोलिज पढाउँछु अनि तिमीलाई पढाउँछु ल। कोलिजबाट पढाएपछि यो तिमीलाई पढाउँछु है त। पहिला यो कोलिज ट्युब पढौँ न है। ल यो पढौँ है त। अब यहाँनिर ल सुन, यो पढ, यसको न्युमेरिकल हो त खास भनेको चाहिँ। अब यहाँनिर तिम्रो के छ भन्दाखेरि यहाँ बुझ ल। अब यहाँ हाम्रो एक्सरेमा अर्को एउटा पढ्नुपर्ने भने कोलिज ट्युब छ। यसबाट नै इम्पोर्टेन्ट छ क्वेसनहरू है, यसबाट नै आउन सक्छ क्वेसनहरू। अब यो कोलिज ट्युबमा हुन्छ चाहिँ के भन्दाखेरि तिमीहरूको यसमा चाहिँ हामीले एक्सरे जेनेरेट गरेको हुन्छौँ क्या। के जेनेरेट गरेको हुन्छौँ भने हामीले यसमा एक्सरे निकालेको हुन्छौँ है। यसमा हामीले एक्सरे निकालेको हुन्छौँ। अब यो कोलिज भने यो भनेको production of X-ray by Coolidge tube भन्छ क्वेसन सोद्धाखेरि तिमीहरूलाई। अब यो एक्सरे भनेको के हो यो कुरा नि बुझ्नु पऱ्यो होइन। यो अलिअलि यस्तो कुरा बुझिराख्ने कुरा हो। डिस्कभर बाई जर्मन फिजिसिस्ट के हो विलियम रोएन्टेक, त्यो के के हो थाहा छैन मलाई होइन, साइन्टिस्टको नाम हो यो है। अनि अर्को भनेको चाहिँ एक्सरेको हाम्रो के हुन्छ होइन, frequency of X-ray is nearly 10 to power 3 times the होइन, 3 times more than visible light हुँदो रहेछ। अनि X-ray are not deflected by electric and magnetic field भनेको छ होइन। अब यो कुरा पनि जानिराख्नु पर्यो तिमीहरूले। Radio wave, microwave, infrared, visible rays होइन, आरएमआई you होइन, युभी होइन, भियु हो के अरे होइन, भियु गामा एक्सवाई होइन। यहाँ radio wave, microwave, infrared, visible rays होइन, UV rays, gamma rays, X-ray हेर यहाँ छ, हेर एक्सरे भनेको यी। अब यो एक्सरे भनिसकेपछि यो सिरिजमा मैले तलतिर जाँदाखेरि यसको फ्रिक्वेन्सी के हुन्छ भनेको थियो मलाई भन त ल। फ्रिक्वेन्सी के हुन्छ भनेको थियो? बढ्छ कि घट्छ यो बेला आउँदाखेरि? फ्रिक्वेन्सी के हुन्छ जाँदाखेरि तलतिर? यो सिरिजमा चाहिँ फ्रिक्वेन्सी तलतिर जाँदाखेरि बढ्छ भनेपछि ल्याम्डा के हुन्छ तलतिर जाँदाखेरि? यसरी तलतिर जाँदाखेरि के हुन्छ ल्याम्डा? ल्याम्डा के हुन्छ? ल्याम्डा घट्छ। इनर्जी के हुन्छ? इनर्जी चाहिँ के हुन्छ यसको? इनर्जी भन्ने कुरा बढ्दो रहेछ क्या। यसरी नै थाहा भएर है। हाम्रो भिजिबल रिजन यहाँ परिरहेको छ, एक्सरे तल परिरहेको छ भनेपछि एक्सरेको फ्रिक्वेन्सी बढी हुने भयो कि नै? अब एक्सरेको फ्रिक्वेन्सी बढी हुने भयो कि नै? बढी हुने भयो। अनि इनर्जी पनि के हुने भयो? बढी हुने भयो। यो एउटा कुरा बुझ्नुपर्ने थियो। अर्को भनेको भिबगोयर, VIBGYOR, यो भनेको चाहिँ भिजिबल लाइटभित्र पर्ने कुराहरू होइन, violet, indigo, blue, green, yellow, orange, red. अब मलाई भन तलतिर जाँदाखेरि यसको चाहिँ ल्याम्डा के हुन्छ? यसको चाहिँ ल्याम्डा के हुन्छ? बढ्छ कि घट्छ? ल्याम्डा चाहिँ बढ्छ है, यसको चाहिँ बढ्छ। अनि यहाँबाट ल्याम्डाको बढिसकेपछि फ्रिक्वेन्सी के हुन्छ यसको? घट्छ। अब इनर्जी के हुन्छ यसको? घट्छ। यसरी बुझ्नु पर्यो, यो चाहिँ याद गर्नु पर्यो है। अब हेर ल, अब हामी एक्सरेमा यहाँ के गर्छौँ भन्दाखेरि कोलिज ट्युबमा के गर्छौँ यो कुरा बुझ्नु पर्यो है। यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ, हेर ल। कोलिज ट्युबमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फास्ट मुभिङ इलेक्ट्रोनले गएर एउटा मेटलमा हिर्काउने क्या, ड्याङ्ग्राङ्ग हिर्काइदिने, हिर्काएर के निकालिदिने? एक्सरे निकालिदिने। के निकालिदिने? एक्सरे निकालिदिने। यहाँ हेर त ल, Produce by bombardment of fast moving electron, that is cathode ray, on metal target of high atomic weight and high melting point भनेको छ। अब यसमा बुझ्नु पर्यो के हो भन्दाखेरि हामीले क्याथोड रेबाट, सुन ल, हामीले क्याथोड रेले गएर एउटा मेटलमा हिट गर्दो रहेछौँ। केमा हिट गर्दो रहेछौँ? एउटा मेटलमा हिट गर्दो रहेछौँ। अनि मेटलमा हिट गरेपछि के निस्किँदो रहेछ? एक्सरे निस्किँदो रहेछ। सुरुमा यो बुझ्नु पर्यो। अब दाइ त्यसो हो भने यो मेटल चाहिँ कस्तो हुनु पर्यो त? हो, यो भेरी इम्पोर्टेन्ट। मेटलको चाहिँ एटोमिक वेट एकदम धेरै हुनु पर्यो अनि मेल्टिङ पोइन्ट धेरै हुनु पर्यो क्या, किनकि यहाँबाट त उसले हिर्काइरहेको हुन्छ नि त क्याथोड होइन, रे अफ होइन, इलेक्ट्रोनको बिमले गर्दा हिर्काएको हुन्छ। अनि यो त फेरि चाँडै मेल्ट भयो भने त सक्यो नि त, एक्सरे निकाल्न सकेन। त्यही भएर यो टार्गेट मेटलको चाहिँ के के हुनुपर्ने रहेछ भन्दाखेरि यसको चाहिँ हाई एटोमिक वेट र हाई मेल्टिङ पोइन्ट हुनुपर्दो रहेछ। अब यसको इक्जाम्पल भनेको के हो भन्दाखेरि टङ्स्टेन र मोलिब्डेनम, यसको चाहिँ हाई बोइलिङ पोइन्ट र हाई मेल्टिङ पोइन्ट हुँदो रहेछ। त्यही भएर हामीले यहाँनिर के युज गर्दो रहेछौँ भन्दाखेरि टङ्स्टेन र मोलिब्डेनमको मेटल युज गर्दो रहेछौँ। यो कुरा सुरुमा बुझ्नु पर्यो है, सुरुमा यो कुरा बुझ्नु पर्यो। अनि यो फिगरमा यतापट्टि अब यहाँनिर यहाँ कोल्ड वाटर पठाएको छ, यहाँ माथि चाहिँ हट वाटर भएको छ होइन। यो किन भन्लौ, यहाँ त अब एकदम तातो हुन्छ नि त, एकदम हिट भइरहेको हुन्छ। अब यो हिटलाई कोल्ड गर्नको लागि हामीले के गर्छौँ यहाँ चिसो पानी पठाउँछौँ, यो कुरा बुझिहाल्यौ। अनि यहाँबाट निस्केको एक्सरे भेरी यो इम्पोर्टेन्ट, यो बुझ। यहाँबाट निस्केको एक्सरे भनेको चाहिँ एराउन्ड 2% मात्र एक्सरे चाहिँ निस्किन सक्दो रहेछ क्या। हेर न कति धेरै घाटा भएको छ, 2% एक्सरे मात्र निस्किन सक्दो रहेछ, इफिसियन्सी एकदम कम रहेछ है। 98% भन्ने कुरा चाहिँ यो हिटमै लस हुँदो रहेछ क्या है। यो कोली यो सोध्न सक्छ, एराउन्ड 1देखि 2%सम्म चाहिँ हाम्रो एक्सरे निस्किन्छ बाहिर होइन आउटपुटको लागि। अनि तिम्रो अर्को वेस्ट हुने भनेको चाहिँ 98% जति चाहिँ हिट इनर्जीमा लस हुँदो रहेछ क्या। यो हाम्रो लस भयो क्या, यो चाहिँ हाम्रो के भयो, लस भयो। अब हामीले बुझौँ, अब त्यसो हो भने यो क्याथोड रे भन्ने कुरा चाहिँ कसरी जेनेरेट गर्ने त हो, यो कुरा बुझ्नु पर्यो। अब यो सुरुमा यो क्याथोड रे चाहिँ कहाँबाट निकालेको हुन्छौँ भन्दाखेरि फिलामेन्ट ट्युबबाट निकालेको हुन्छौँ होइन, फिलामेन्ट ट्युबबाट निकालेको हुन्छौँ। अनि यो फिलामेन्ट ट्युबलाई चाहिँ हामीले के गरेको हुन्छौँ भन्दाखेरि क्याथोडसँग जोडेको हुन्छौँ, अथवा यसलाई हामीले क्याथोड भन्छौँ। किन क्याथोड भन्छौँ? किनकि यो क्याथोडमा धेरै इलेक्ट्रोनहरू हुन्छ, यो कुरा हामीलाई थाहा छ। भनिसकेपछि हामीले यो फिलामेन्ट ट्युबमा बाट के निकाल्दो रहेछौँ, क्याथोड रे निकाल्दो रहेछौँ। अब यो यतिकै हुँदैन, यहाँ हेर सुन, यो वाला क्याथोड रे भन्ने कुरा चाहिँ हेर है, यो वाला क्याथोड रे भन्ने निकाल्नको लागि हामीले फिलामेन्ट ट्युब जोडेको रहेछौँ। यो फिलामेन्ट ट्युबलाई अपरेट गर्ने काम चाहिँ लो टेन्सन ब्याट्रीले गर्दो रहेछ। हेर, लो टेन्सन ब्याट्रीले चाहिँ यो फिलामेन्ट ट्युबलाई अपरेट गर्ने काम गर्दो रहेछ। अब भनेको मिनिङ यो लो टेन्सन ब्याट्रीमा यो इलेक्ट्रोनहरू रहेछ क्या, इलेक्ट्रोनहरू रहेछ। अब यो इलेक्ट्रोन त जिद्दी हुन्छ, यतिकै त आफ्नो घर छोडेर जान मान्दैन होला, मान्छ होला त घर छोडेर जानलाई? यतिकै यतिकै गएर के घर छोडेर गएर अर्कालाई हिर्काएर फेरि अर्को कुरा के निकाल्न मान्छ होला त? मान्दैन नि त। हो, यो इलेक्ट्रोनलाई निकाल्नको लागि हामीले यहाँनिर हाई टेन्सन ब्याट्री युज गर्छौँ। के युज गर्छौँ हामीले? हाई टेन्सन ब्याट्री युज गर्छौँ, जसको रेन्ज भनेको 50 kilo volt to 100 kilo volt हुन्छ। यति कुरा बुझ्नुभयो है। फिलामेन्ट ट्युबलाई अपरेट गर्ने भनेको चाहिँ यो लो टेन्सन ब्याट्री रहेछ। यहाँबाट इलेक्ट्रोन निकालेर इलेक्ट्रोनलाई दौडाउने भनेको के रहेछ? हाई टेन्सन ब्याट्री रहेछ। यति कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ गाइस, भन ल, यति कुरा बुझिरहेको छौ? यति कुरा चाहिँ बुझ्नु पर्यो है, यो एकदम इम्पोर्टेन्ट छ ल। यसमा हुने भनेको यति हो, फिलामेन्ट ट्युबबाट इलेक्ट्रोन निस्किन्छ, हिट हान्छ, एक्सरे बाहिर निस्क्यो, सकियो। अब यहाँनिर मैले जोड्न चाहेँ, हामीले फोटो इलेक्ट्रिक इफेक्टमा के पढेको थियो मलाई भन त ल। फोटो इलेक्ट्रिक इफेक्टमा हामीले के पढेको थियो? यहाँबाट हाम्रो लाइट आउँथ्यो है, यहाँबाट हाम्रो लाइट आउँथ्यो। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ भयो होइन, यहाँबाट हाम्रो लाइट आउँथ्यो। के निकाल्थ्यो यसले यहाँबाट? के निकाल्थ्यो यहाँबाट?
इलेक्ट्रोन।
एक्सरे निकाल्ने हो त होइन, यहाँबाट हाम्रो इलेक्ट्रोन निकाल्थ्यो। अब यदि इलेक्ट्रोनले हिट गरेर फेरि लाइटै निकाल्यो भने त्यो भनेको चाहिँ के भयो? एक्सरेको फिनोमिना भयो क्या त्यो भनेको चाहिँ। हेर है, why X-ray phenomena is inverse phenomenon of photo electric effect भनेर सोध्न सक्छ। अब के बुझ्नु पर्यो तिमीहरूले, हाम्रो फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ के हुन्थ्यो भन्दाखेरि लाइट आउँथ्यो होइन, लाइट आएर इलेक्ट्रोनलाई निकालिदिन्थ्यो बाहिर, मेटलबाट इलेक्ट्रोनलाई बाहिर निकालिदिन्थ्यो। अब हाम्रो यहाँ के हुन्छ, यो एक्सरेमा के हुन्छ, हाम्रो एक्सरेमा चाहिँ इलेक्ट्रोन आउँछ, यो जानु भनेको इलेक्ट्रोन जानु हो यहाँबाट होइन, क्याथोडले जानु भनेको इलेक्ट्रोन जानु हो। इलेक्ट्रोन गएर के निकालिदिन्छ यहाँबाट? लाइट निकालिदिन्छ क्या, अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ निकालिदिन्छ। त्यो भनेको एक्सरे निकालिदिँदो रहेछ। यसरी लेख्न सकिन्छ यो कुरा है। यति कुरा तिमीहरूले बुझ्नु पर्यो ल। अब हेर यहाँ है, अब यसमा यहाँ त्यही कुरा डिस्क्राइब गरेको छ हेर है।
अब यहाँनिर तिम्रो होइन फास्ट मुभिङ इलेक्ट्रोन होइन strike on the metal target of high atomic weight and melting point tungsten and molybdenum etc, suddenly X-ray are produced है। यो कुरा भयो। अब सिम्पल यहाँनिरको यो फिलामेन्ट ट्युबलाई तताउने काम भनेको चाहिँ कसले गर्छ भन्ने कुरा हो है। अब यहाँ हेर ल, यो फिलामेन्ट ट्युबलाई तताउने काम भनेको चाहिँ लो टेन्सन ब्याट्रीले गर्दो रहेछ। हेर है, होइन filament tube F is heated by a low tension battery, the electron are emitted from it. Then यो निकालेको इलेक्ट्रोनलाई कुदाउने काम कसले गर्ने भयो? हाई टेन्सन ब्याट्रीले गर्ने भयो क्या। यति कुरा बुझ्नु पऱ्यो तिमीहरूले है। अनि अर्को भनेको चाहिँ यो कुरा बुझ्यो नि तिमीहरूले, यो फिलामेन्ट ट्युबलाई तताउने काम अथवा अपरेट गर्ने काम भनेको यो लो टेन्सन ब्याट्रीले गर्दो रहेछ होइन। त तात्नु त पऱ्यो नि त इलेक्ट्रोन निकाल्नको लागि होइन त। अनि त्यहाँबाट निस्केको इलेक्ट्रोनलाई होइन, इलेक्ट्रोनलाई के गर्ने रे, कुदाउने काम भनेको चाहिँ यसले गर्दो रहेछ क्या। एकदम फास्ट कुदाउनु पर्ने छ नि त हामीलाई यहाँनिर होइन, किनकि यहाँबाट एक्स्ट्रा निकाल्नु पर्ने छ। यो भयो। अनि कहिलेकाहीँ यो किन एज नै यस्तो 45 डिग्रीमा इन्क्लाइन हुन्छ भनेर सोधिरहेको हुन्छ। यो भनेको चाहिँ अब सिधै यस्तो खालको बनाएको थियो भने त हाम्रो के हुन्थ्यो, यतापट्टि रिफ्लेक्ट हुन्थ्यो होला, कोही यता एक्सरे, कोही यता जान्थ्यो होला, कोही यता जान्थ्यो, कोही यता जान्थ्यो होला नि त। अब हामीले यसरी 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 यो जुन यसलाई यो एजलाई हामीले काटेर यो एकै ठाउँमा कन्सन्ट्रेट गर्नको लागि चाहिँ हामीले यो 45 डिग्रीमा इन्क्लाइन गरेको छ भन्ने कुरा पनि बुझिराख्नु पऱ्यो ल। यति कुरा पनि तिमीहरूले बुझिराख्नु पऱ्यो है त। ल अब यसमा यो वाला कुराहरू तिमीहरूले बुझ्नु पऱ्यो है। मैले अहिले भनेको कुरा तिमीहरूले लेख्नु पऱ्यो ल, यहाँ सबै त्यही कुरा नै छ। अनि यो हाम्रो क्याथोडको लागि चाहिँ यो फिलामेन्ट ट्युब युज गर्यो होइन। यो क्याथोडको लागि चाहिँ हामीले यो वाला फिलामेन्ट ट्युब भयो। अनि एनोड भनेको चाहिँ हाम्रो यो मेटल भयो क्या, किनकि ब्याट्रीको पोजिटिभमा लगेर जोडेको हुन्छ हामीले एनोड है। यो भनेको मेटल भनेको हाम्रो ब्याट्रीको पोजिटिभमा लगेर जोडेको हुन्छ, क्याथोड भनेको हाम्रो यहाँनिर लगेर जोडेको हुन्छ है। यो कुरा भयो। अब त क्वालिटी कन्ट्रोल गर्ने सबै कुरा आउँछ कि, टेन्सन नगर न। अब त्यसो हो भने यो एक्सरेमा हुने सुन ल, यो एक्सरेमा हुने फर्मुलाहरू के हुन्छ होला भन्ने कुरा बुझ्नु पर्यो। अब हेर न यहाँ के हुन्छ हेर है त। यहाँबाट हाम्रो इलेक्ट्रोन गयो, यहाँबाट हाम्रो इलेक्ट्रोन गयो, इलेक्ट्रोनसँग हाम्रो यसको इनर्जी हुन्छ, त्यो इनर्जीबाट एक्सरे निकालिरहेको छ है, एक्सरे निकालिरहेको छ। अब त्यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि EV equal to 1/2 mv square maximum भन्ने हाम्रो यहाँनिर के हुन्छ, फर्मुला हुन्छ है। यो जुन हाम्रो इलेक्ट्रोनको इनर्जी भनेको हाम्रो यो इबीवाला भयो होइन, यसले गएर हिट हानिदियो अनि यहाँबाट एक्सरे निकालिदियो, एक्सरेको इनर्जी भनेको चाहिँ यो भयो, 1/2 mv square max भयो। भनिसकेपछि हाम्रो यहाँ फर्मुला के हुँदो रहेछ हेर ती, इभी इक्वल टु एचएफ हुँदो रहेछ। एचएफ भनेको चाहिँ अहिले भर्खर गरेको वाला फर्मुलाको कुरा भयो, अनि 1/2 mv square max हुँदो रहेछ। त्यही भनेको छ है, when potential difference V is applied across the two electrodes, then the maximum kinetic energy gained by the electron is यति भयो 1/2 mv square max. Further whole kinetic energy of the electron is converted into X-ray production हेर है, then we have maximum energy of X-ray equal to maximum kinetic energy of X-ray. त्यो भनेको के भयो है, 1/2 mv square max भयो क्या। एउटा यो फर्मुला हुँदो रहेछ है, यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अब यसको यो कोलिस ट्युब नै त्यत्रो 2% मात्र एक्सरे प्रोडक्सन हुने भए तापनि होइन, हामीले चाहिँ यो किन युज गरिरहेको छौँ जस्तो लाग्छ होला नि त। हो, यसको दुईटा कारणले हामीले युज गरेको हुन्छौँ। एउटा भनेको चाहिँ कन्ट्रोल the intensity, हामीले यहाँनिर निकाल्न सक्ने एक्सरेको इन्टेन्सिटी हामीले कन्ट्रोल गर्न सक्छौँ, यो कुरा बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ कन्ट्रोल the quality, quality भनेको चाहिँ कति राम्रो एक्सरे आइरहेको छ भन्ने कुरा बुझ्न सक्नु पर्यो है। त्यो रोसी थापाले सोधिरहेको क्वेसन होइन, कन्ट्रोल the quality भन्नेवाला सोधिरहेको छ, त्यो भनेको यही हो। यो कुरा बुझ हेर यहाँ, यो चाहिँ अब यादै गर्ने कुरा हेर है, म भन्छु यहाँ सुन। मेन दुईटा इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि हामीले कोलिस ट्युबलाई युज किन गर्यौँ भन्दाखेरि यसको एडभान्टेज दुईटा रहेछ। एउटा भनेको चाहिँ कन्ट्रोल अफ the intensity, एउटा भनेको चाहिँ त्यहाँबाट निस्केको एक्सरेको इन्टेन्सिटीलाई कसरी कन्ट्रोल गर्ने त्यो हाम्रो हातमा हुँदो रहेछ क्या। अर्को भनेको चाहिँ कस्तो क्वालिटीको एक्सरे निकाल्ने त त्यो हाम्रो हातमा हुँदो रहेछ। अब सुन न है, अब तिमीहरूले के कुरा सुन्नु पर्यो भन्दाखेरि इन्टेन्सिटी अफ एक्सरे भन्ने बित्तिकै केमा डिपेन्ड गर्छ भन्दाखेरि मैले तिमीलाई भनेको थिएँ इन्टेन्सिटी भन्ने बित्तिकै नम्बर अफ फोटोन्स हुन्छ, यो कुरा बुझ्नु पर्यो सुरुमा है। ऊ त फोटोनमा पनि मैले तिमीलाई भनेको थिएँ इन्टेन्सिटी भन्ने बित्तिकै नम्बर अफ फोटोन्स क्या, कति धेरै फोटोन्स आयो क्या, नम्बर अफ फोटोन्स। किनकि लाइट एक्सरे भनेकै इलेक्ट्रोम्याग्नेटिक वेभ हो, इलेक्ट्रोम्याग्नेटिक वेभको सबैभन्दा स्मलेस्ट पार्टिकल, स्मलेस्ट युनिट भनेको फोटोन्स भयो ल। भनिसकेपछि जति धेरै फोटोनको सङ्ख्या भयो त्यति नै धेरै के हुँदो रहेछ, एक्सरेको इन्टेन्सिटी हुँदो रहेछ। सुरुमा हेर, एक्सरेको क्वालिटी कन्ट्रोल गर्ने भनेको के अरे इन्टेन्सिटी कन्ट्रोल गर्ने भनेको केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि फोटोनको सङ्ख्यामा डिपेन्ड गर्दो रहेछ। अब त्यसो हो भने फोटोनको सङ्ख्यामा डिपेन्ड गर्ने हो भने त्यसो हो भने यो केमा डिपेन्ड गर्छ होला नम्बर अफ फोटोन भन्ने कुरा होइन। तिम्रो यो मेटलबाट त एक्सरे निस्कियो, एक्सरे यो इलेक्ट्रोम्याग्नेटिक वेभ निस्कियो, त्यो भनेको हाम्रो फोटोन्सहरू निस्कियो। अब हामीले पढेको थियो एउटा इलेक्ट्रोन आएर एउटा फोटोनलाई निकाल्छ। यो कुरा पढेको थियो। भनिसकेपछि नम्बर अफ फोटोन भन्ने कुरा केमा डिपेन्ड गर्दो रहेछ? नम्बर अफ इलेक्ट्रोनमा डिपेन्ड गर्दो रहेछ, नम्बर अफ इन्सिडेन्ट इलेक्ट्रोनमा डिपेन्ड गर्दो रहेछ। भनिसकेपछि अब यो इलेक्ट्रोन निकाल्ने भने कहाँबाट हो? हाम्रो इलेक्ट्रोन निकाल्ने भनेको हाम्रो यो फिलामेन्ट ट्युबबाट हो, होइन? इलेक्ट्रोन निकाल्ने भने हाम्रो कहाँबाट हो? यो भनेको फिलामेन्ट ट्युबबाट हो। भनिसकेपछि जति धेरै हामीले टेम्परेचर बढायो फिलामेन्ट ट्युबको, त्यति नै धेरै के हुँदो रहेछ? इलेक्ट्रोन निस्किँदो रहेछ। भनिसकेपछि यो इलेक्ट्रोन निस्किने कुरा केमा डिपेन्ड गर्ने भयो? Increase in the filament temperature. अब यो फिलामेन्ट टेम्परेचर इन्क्रिज गर्न चाहिँ कसले हेल्प गरिरहेको छ? लो टेन्सन ब्याट्रीले हेल्प गरिरहेको छ क्या। यति कुरा बुझ्यौ? लो टेन्सन ब्याट्रीले चाहिँ होइन, टेम्परेचर बढाउने काम गर्यो, त्यहाँबाट निस्केको इलेक्ट्रोन चाहिँ हाई टेन्सन ब्याट्रीले दौडाउने काम गर्यो क्या। अनि यसरी हामीले अब यो लो टेन्सन ब्याट्री त यसको भोल्टेज त हामीले रेगुलेट गर्न हाम्रो हातमा हुन्छ नि त, त्यही भएर यो कन्ट्रोल the intensity भनेको चाहिँ गर्न सकिँदो रहेछ क्या। बुझ्यो तिमीहरूले? यो चाहिँ हाम्रो लो टेन्सन ब्याट्री भयो क्या, यो चाहिँ हाम्रो लो टेन्सन ब्याट्री भयो, यो चाहिँ हाम्रो हाई टेन्सन ब्याट्री भयो क्या। अब फेरि यहाँ भनिदिन्छु हेर है त, हेर यहाँ यो इम्पोर्टेन्ट छ। कन्ट्रोल the intensity भन्ने कुरा बुझ्नु पर्यो। Control the intensity of X-ray कसरी गर्ने त? हेर यहाँ, अब इन्टेन्सिटी अफ एक्सरे भनेको यो निस्केको एक्सरे हो। यो भनेको के हो भन्दाखेरि यहाँबाट कति फोटोन्स निस्क्यो त क्या। जति धेरै इन्टेन्सिटी त्यति धेरै फोटोन्स, यो सुरुमा बुझ्नु पर्यो। अब यो भनेको त यहाँबाट एउटा इलेक्ट्रोन आएर एउटा फोटोन निकाल्छ भनिसकेपछि त यो फोटोन धेरै निकाल्नको लागि कसको हात हुँदो रहेछ? कसको हात हुँदो रहेछ? इलेक्ट्रोनको हात धेरै हुँदो रहेछ, इलेक्ट्रोनको हात धेरै हुँदो रहेछ। अब यो इलेक्ट्रोनलाई धेरै निकाल्न केमा डिपेन्ड गर्दो रहेछ? यो भनेको फिलामेन्टको टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ, फिलामेन्टको टेम्परेचरमा डिपेन्ड गर्दो रहेछ इलेक्ट्रोन धेरै निकाल्नको लागि।
Low tension.
अब यो फिलामेन्ट टेम्परेचर केमा डिपेन्ड गरिरहेको छ? लो टेन्सन ब्याट्रीसँग डिपेन्ड गरिरहेको छ। अब लो टेन्सन ब्याट्रीको हाई भोल्टेज, हाई टेम्परेचर, धेरै इलेक्ट्रोन, धेरै फोटोन, धेरै इन्टेन्सिटी, यो कुरा बुझ्नु पर्यो। किनकि यो ब्याट्रीलाई थोरै भोल्टेज दिने धेरै भोल्टेज दिने त हाम्रो हातमा हुन्छ नि त। यति कुरा बुझ्नु पर्यो है, यो कुरा बुझ्नु पर्यो है त। ल, यो सजिलो कुरा थियो ल, कन्ट्रोल अफ the intensity भन्ने कुरा यो सजिलो कुरा थियो। यो कुरा मैले तिमीहरूलाई फर्स्ट क्लासमा पनि पढाएको थिएँ है त। अब अर्को हेर यहाँनिर कन्ट्रोल the quality. अब यो कुरा बुझ्नु पर्यो है, क्वालिटी भनेको के हो त? अब हाम्रो एक्सरेले त के काम गर्छ भन्दाखेरि होइन, एक्सरेले त हाम्रो के काम गर्छ भन्दाखेरि यसरी यो हाम्रो बोन हुन्छ, हाम्रो हड्डी हुन्छ होइन। अब यो हड्डीबाट हड्डी र मासु हुन्छ हाम्रो हातमा। अब यो मासुलाई चाहिँ छेडेर गएर हड्डीहरू मात्रै यसले के गर्दो रहेछ भने देखाउँदो रहेछ होइन। यस्तो खालको भई हाम्रो यो बोनहरू मात्रै यसले देखायो नि त, यसले यो बोनहरू मात्रै देखायो ल। अब यो क्लियरली देख्ने भनेको यसको एक्सरेको क्वालिटीमा डिपेन्ड गर्ने भयो नि त भन्ने कुरा बुझ्यौ। जति धेरै एक्सरेको क्वालिटी राम्रो भयो त्यति नै धेरै हाम्रो यो रिजल्ट राम्रो आउँदो रहेछ क्या, त्यति नै धेरै के आउँदो रिजल्ट राम्रो आउँदो रहेछ। भनिसकेपछि कन्ट्रोल the quality भनेको चाहिँ के रहेछ भन्दाखेरि कतिको राम्रो एक्सरे छ त होइन, कतिको राम्रो एक्सरे छ त। अब राम्रो एक्सरे भनेर भयो त यो साइन्सबाट स्टुडेन्टले भएन नि त। एक्सरेको पेनिट्रेटिङ पावर चाहिँ कति छ भन्नु पर्यो क्या, यो कुरा बुझ्नु पर्यो। कन्ट्रोल the quality भन्ने बित्तिकै एक्सरेको पेनिट्रेटिङ पावर भन्ने कुरा बुझ्नु पर्यो। अब हेर न, एक्सरेको पेनिट्रेटिङ पावर भनेको केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो हाई इनर्जी इलेक्ट्रोनमा डिपेन्ड गर्दो रहेछ क्या। जति धेरै इनर्जी भएको इलेक्ट्रोन आएर यो मेटलमा हिट गर्यो त्यति धेरै यो वाला निस्केको एक्सरेको पेनिट्रेटिङ पावर हुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो है। यो पेनिट्रेटिङ पावर भनेको केमा डिपेन्ड गर्दो रहेछ? इलेक्ट्रोनको इनर्जीमा डिपेन्ड गर्दो रहेछ। इलेक्ट्रोनको इनर्जी भन्ने कुरा केमा डिपेन्ड गर्छ? E equal to HF means फ्रिक्वेन्सीमा depend गर्ने भयो। मिन्स केमा डिपेन्ड गर्ने भयो? फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने भयो। अब यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने भयो। अब फ्रिक्वेन्सी भन्ने कुराले के डिटरमाइन गर्छ भन्दाखेरि कतिको काइनेटिक इनर्जी हुन्छ भन्ने कुरा डिटरमाइन गर्छ। अब काइनेटिक इनर्जी भनेको भेलोसिटी भयो, कतिको हाई स्पिडले कुदिरहेको छ। अब यो हाई स्पिडले कुदनको लागि एसिलेसन चाहियो होला नि त, एसिलेसन चाहियो होला हो। अब त्यो दुईटा ब्याट्री मध्ये हाई टेन्सन ब्याट्रीले चाहिँ के काम गर्दो रहेछ मलाई भन त ल, के काम गर्दो रहेछ? कुदाउने काम गर्दो रहेछ क्या, एसिलेट गर्ने काम गर्दो रहेछ। कसलाई? इलेक्ट्रोनलाई। भनेपछि यसको कन्ट्रोल त हाम्रो हातमा हुन्छ नि त। हो, त्यसरी हामीले क्वालिटी कन्ट्रोल गर्न सक्छौँ। अब माथि हेर है त, यहाँनिर यस्तो हो क्या, यसरी बुझ्ने। कन्ट्रोल the quality भन्ने बित्तिकै के रहेछ भन्दाखेरि यो एक्सरेबाट निस्केको पेनिट्रेटिङ पावर चाहिँ कति रहेछ भन्ने कुरा बुझ्नु पर्यो, कतिको छेडेर जान सक्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यो पेनिट्रेटिङ पावर भन्ने कुरा त यसको यो इलेक्ट्रोनको इनर्जीको यसमा गएको हो त, यो एक्सरेमा गएको हो त। भनिसकेपछि एक्सरेको पेनिट्रेटिङ पावर केमा डिपेन्ड गर्यो भन्दाखेरि कतिको इनर्जीको इलेक्ट्रोन आयो त्यसमा डिपेन्ड गर्यो। अब यो इनर्जी, यो इलेक्ट्रोनको इनर्जी होइन, यो इलेक्ट्रोनको इनर्जी भन्ने कुरा केमा डिपेन्ड गर्छ भन्दाखेरि हाम्रो हेर त यहाँ केमा डिपेन्ड गर्छ भन्दाखेरि जति धेरै फास्ट इलेक्ट्रोन कुदेर आयो त्यसमा डिपेन्ड गर्ने भयो, जति धेरै इलेक्ट्रोन फास्ट कुदेर आयो त्यसमा डिपेन्ड गर्ने भयो इलेक्ट्रोनको इनर्जी। अब यो इलेक्ट्रोनलाई फास्ट कुदाउनको लागि त धेरै भेलोसिटी चाहिन्छ होला, धेरै एसिलेसन चाहिन्छ होला। भनिसकेपछि यसलाई एसिलरेट गर्ने काम चाहिँ कसले गरिरहेको छ अरे? हाम्रो हाई टेन्सन ब्याट्रीले कुदाउने काम गरिरहेको छ क्या हो। अब यो हाई टेन्सन ब्याट्रीको त कन्ट्रोल हाम्रो हातमा हुन्छ नि त। एकदम बढी पोटेन्सियल होइन, बढी हाई भोल्टेज हामीले पठायौँ भने एक्सरेको क्वालिटी एकदम राम्रो आउने रहेछ क्या। यति कुरा चाहिँ क्लियरली बुझ्नु पऱ्यो है। क्लियर छ? क्लियर छ कि नै? रोसिना नि तिमीले बुझ्यौ बहिनी? बुझ्यौ भन त ल। यो दुइटा कुरा क्लियर हो? क्लियर हो रोसिना नि? खै त बोले। यसरी यो कुरा दुईटा कुरा बुझ्नु पऱ्यो है। यो कुरा इम्पोर्टेन्ट छ, यो सोध्न सक्छ, दुइटै कुरा सोध्न सक्छ। ल ल, यो भइसकेपछि अब किन इन्भर्स फिनोमिना हो भन्छ होइन, यो कुरा मैले तिमीलाई भनिहालेँ। यसरी तिमीहरूले होइन एक्जाममा चाहिँ के याद गर्नु भने जहाँ फिगर बनाउन सकिन्छ त्यहाँ फिगर बनाइदिइहाल्ने है। सबैभन्दा खतरा होइन इन्फर्मेसन दिने भनेको फिगर हो क्या। अब टिचरहरूलाई जस्तै तिमीहरूले यो लेख्यौ, अब तिमीहरूले फिगर त बनायो, फिगर बनाएपछि होइन के अरे यो लेख्यौ, यो लेख्यौ, दुई पानै भयो ल, त्यहाँ लेखेको त के हो थाहा हुँदैन नि त, उसले पढ्नु पर्यो। अब उसले ट्याक्क फिगर हेऱ्यो भन्ने बित्तिकै त बुझ्छ नि त। यहाँ हेर, यहाँनिर इन्भर्स फिनोमिना किन भनेको छ? सुरुमा मेटल सर्फेसबाट लाइट आउँछ, लाइटबाट इलेक्ट्रोन निकालिदिन्छ, यहाँबाट इलेक्ट्रोन जान्छ, इलेक्ट्रोनबाट एक्सरे निकालिदिन्छ। यसो फिगर नि बनाइदियो भने त ओहो यसले बुझाएर चाहिँ भन्ने हुन्छ नि त। उसले यो पढ्दैन क्या, सरले पढ्नुहुन्न क्या, त्यही भएर तिमीहरूको मार्क्स आउने चान्स हुन्छ। अनि अर्को इम्पोर्टेन्ट, फिजिक्समा गिभ रिजन्स टाइप गर्दाखेरि त्यो जुन हाम्रो इक्वेसनहरू लेखिहाल्ने, यो HF equal to 1/2 MV square max equal to के हुन्छ अरे, के हुन्छ अरे भन त ल, इभी। यो भनेको त हाम्रो मोडर्न फिजिक्सको लागि यसले त खत्रै सबै सल्भ गरिदिन्छ यो फर्मुलाले, यो लेखिदिइहाल्ने उसमा है। अनि अझ यसरी लेख्यो भने झन् राम्रो, यसरी लेख्यो भने झन् राम्रो। यो कुरा प्र्याक्टिस गरेर आउँछ। ल ल, यो कुराहरू भयो है त। ल अब त्यसो हो भने त्यो अर्कोवाला क्वेसन गर्ने है त, हामी यो वाला क्वेसन गर्ने। ल यही वाला क्वेसन हो त्यो भनेको चाहिँ। ल यसको दुईवटा क्वेसन छ अनि सकिन्छ है त। ल हेर त यहाँ, X-ray tubes works at a DC potential difference of 50 kilovolt है। Only 4% of the energy of the cathode ray are converted into the X-ray। अब हेर यहाँनिर, यताबाट हाम्रो 100% इनर्जी आइरहेको थियो, अब 100%बाट 0.4% चाहिँ हाम्रो एक्सरेमा गयो अरे। केमा गयो अरे? एक्सरेको इनर्जीमा गयो अरे है। अब त्यसो हो भने अर्को बाँकी रहेको इनर्जी चाहिँ कहाँ गयो होला भन ल? बाँकी रहेको इनर्जी चाहिँ कहाँ गयो होला? डुल्न गयो?
Heat energy.
अर्को भनेको चाहिँ कहाँ गयो भन्दाखेरि तिमीहरूको बाँकी रहेको भनेको कति हो? 100 माइनस 0.4। यो इनर्जी भनेको चाहिँ हाम्रो कहाँ गयो भन्दाखेरि तिमीहरूको हिटमा गयो क्या। कहाँ गयो यो? हिटमा गयो। यतिले बुझाएको यही हो है। त्यही भएर यो 0.4 यस्तो यस्तो आयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले। हेर यहीँ होइन, 0.4 of the energy of the cathode ray are converted into X-ray and heat is generated in the target at the rate of 600 watt। अब त्यो हिट जेनेरेट गर्ने रेट चाहिँ 600 वाट दिइरहेको रहेछ। ल भनिसकेपछि यो के दिइरहेको हो यसले? पावर दिइरहेको क्या।
Power.
यसले के दिइरहेको हो? पावर दिइरहेको हो। अर्को यहाँ एउटा 50 किलो भोल्ट भनिरहेको नि, यसले यो हाम्रो के दिइरहेको हो? यो भोल्टेज भनेको के दिइरहेको हो हाम्रो? यो भनेको 50 किलो भोल्टले अपरेट गरिरहेको छ, त्यो हाई टेन्सन ब्याट्रीको भोल्टेज दिएको यसले है। यो कुरा बुझ्यौ? अब हेर ल, estimate the current pass into the tube। अब हामीलाई के निकाल भन्यो यसले? करेन्ट पास, ट्युबमा कति करेन्ट पास भयो त्यो करेन्ट निकाल भन्यो, and the velocity of the electron त्यो निकाल भन्यो है। भेलोसिटी अफ the electron त्यो निकाल भन्यो। ल क्वेसन तिमीहरूले बुझ्यौ? क्वेसन के रहेछ भन्दाखेरि एउटा ट्युब छ अरे, त्यो ट्युबमा एक्सरे चाहिँ 0.4% प्रड्युस भइरहेको छ अरे। अब यो त आफूले बुझेर लेख्नु पऱ्यो, 99.6% हिटमा निस्क्यो त्यो बुझ्नु पऱ्यो तिमीहरूले। अनि त्यो ट्युबलाई अपलोड गर्ने भोल्टेज भनेको चाहिँ 50 किलो भोल्ट छ अरे, अनि त्यसमा निस्केको हिटको पावर भनेको चाहिँ 600 वाटको पावर छ अरे क्या। यहाँ दिइरहेको छ हेर ती, heat is generated in the target at rate of 600 watt। अब हामीलाई के निकाल्यो? त्यो ट्युबमा कति करेन्ट बग्यो र त्यसको भेलोसिटी अफ the electron कति हो त्यो निकाल भनिदियो हामीलाई। क्वेसन भनेको यसै गरी सोध्छ है। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अब यसलाई गर्ने के हो भन्दाखेरि यहाँ एउटा म तिमीलाई इक्वेसन लेखाउँछु हेर है। इक्वेसन के लेखाउँछु भन्दाखेरि यो जुन पावर भन्नेको एउटा फर्मुला हुन्छ नि, यो पावर भन्ने फर्मुला के हुन्छ अरे मलाई भन त ल। पावर भनेको के हो? चौका छक्का होइन, हामीलाई थाहा छ नि त। पावर भनेको हाम्रो चौका कि चौका हो कि छक्का हो। आइबी भनेको 4 भयो, भिआई भनेको 6 भयो। अब पावर भनेको तिमीहरूले के दियो भन्दाखेरि यो भनेको आइबी भन्ने कुरा तिमीहरूले यहाँ लेख्यौ। ल यो कुरा यो लेख्न जान्ने हेर है, यो कुरा तिमीहरूले लेख्यौ। अब सुन न, यो हाम्रो पावर भनेको त केमा गइरहेको छ? एक्सरेकोमा खर्च भइरहेको छ कि हिटमा चाहिँ यो पावर खर्च भइरहेको छ? यो दिएको पावर यति रेटले जेनेरेट भइरहेको, मलाई भन त ल, एक्सरेमा भइरहेको कि हिटमा भइरहेको छ भन ल। यहाँ पढ ल, यसले यहाँ के भनिरहेको छ? Heat is generated in the target at the rate of 600 watt भनेको छ। यसले यहाँनिर X-ray is generated in the target at the rate of त्यो भनिरहेको त यसले। भनेपछि यसले पावर चाहिँ पावर भन्ने कुरा के को टर्ममा दिइरहेको यसले भन ल, हिट कि एक्सरेको टर्ममा भनिदिउ?
हिट।
हिटको टर्ममा। त्यसो हो भने हाम्रो यहाँनिर हिट भनेको चाहिँ होइन कति पर्सेन्ट छ मलाई भन ल, हिट भनेको हाम्रो कति पर्सेन्ट छ?
99.6।
99% हो। भनिसकेपछि हामीले यो इक्वेसन चाहिँ पावर भनेको 99.6, सुन, पावर भनेको हामीले के लेख्न सक्नुपर्ने रहेछ? 99.6% अफ आइबी लेख्न सक्नुपर्ने रहेछ। यो लाइन लेख्न सकेन भने अगाडि गर्न सकिँदैन। कसरी लेख्ने भन्ने कुरा बुझ्यौ? कसरी लेख्ने भन्ने कुरा बुझ्यौ कि नै? हेर यहाँ, यसले यो पावर भन्ने टर्म के को टर्ममा दिएको रहेछ भन्दाखेरि हिटको टर्ममा दिएको रहेछ। भनिसकेपछि पावर भनेको आइबी हो। अब यदि 100% थियो भने हामी यहाँ लेखिराखेको थियौँ, किनकि 100% भनेको यो हाम्रो 1 हुन्थ्यो, फर्मुला भनेको आइबी हुन्थ्यो। अब यहाँ हिटको लागि कति पर्सेन्ट निस्किरहेको छ? 99.6% निस्किरहेको छ। त्यही भएर यो भनेको 99.6% अफ आइबी हुँदो रहेछ। यसमा केही डाउट छ भने भनिहाल त मलाई ल, यसमा केही डाउट छ भने भनिदिइहाल ल गाइस, केही डाउट छ यसमा? छैन है। अब त्यसो हो भने हामीलाई पावर यसले कति दिएको छ हेर है, यसले हामीलाई पावर भनेको 600 दिएको छ। अब कोही बेला पावर भनेको हाम्रो 600 किलो वाट दिइरहेको हुन्छ। अब यसलाई यतिकै राख्ने हो त? होइन है। अब यस्तो किलो दियो भने चाहिँ हामीले 10 टु पावर 3ले मल्टिप्लाई गरेर वाटमा लानु पऱ्यो, यो पनि बुझिराख है। यहाँ त यसले वाटमा दियो, केही पनि फरक परेन। किलो वाट भनेर केडब्लु भनेर दिएको थियो भने हामीले 10 टु पावर 3ले मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो भन्ने कुरा बुझ्नु पऱ्यो ल। अब यो पी भनेको 600 भयो ल, यसले दियो हामीलाई। अब 99.6 बाई 100 भयो इन्टु I भयो। अब यो भी भनेको त हाम्रो भोल्टेज हो, भी हामीलाई यसले कति दिएको छ? यसले 50 दिएको छ, 50 किलो भोल्ट दिइरहेको नि त यहाँ है, 50 किलो भोल्ट दिइरहेको छ। अब यो त हाम्रो एसआई युनिट होइन भनेपछि यसले हामीलाई 10 टु पावर 3ले मल्टिप्लाई गर्नु पर्यो। यहाँ हामीले 10 टु पावर 3ले मल्टिप्लाई गऱ्यौँ, माइनस होइन है, 10 टु पावर 3ले मल्टिप्लाई गऱ्यौँ भनेपछि यहाँबाट मेरो आईको भ्यालु आउँछ। त्यो कति आयो भनिदियो मलाई, कति आयो गाइस भनिदियो, कति आयो आईको भ्यालु भन्न ल, आयो। यो हो मेन इक्वेसन, यो चाहिँ बुझ्नु पऱ्यो क्या तिमीहरूले। यति कुरा आयो है त। सुरुमा हाम्रो करेन्ट पनि निस्कियो है। अब मलाई भन न होइन, एक्सरे चाहिँ अब मैले आफै भनिदिएँ ल, एक्सरे चाहिँ होइन 600 वाटको रेटले निस्किरहेको छ भने हामीले कति पर्सेन्ट राख्नु पर्थ्यो?
0.4।
0.4% राख्नु पर्थ्यो क्या। बुझ्यो यो कुरा? 0.4% राख्नु पर्थ्यो भन्ने कुरा बुझ्नु पऱ्यो है। अब हामीले त यो करेन्टको भ्यालु निकाल्यौँ, करेन्ट हाम्रो निस्कियो ल। अब हामीलाई यसले के निकाल भनेको छ? भेलोसिटी। अब जहिले पनि याद गर, मोडर्न फिजिक्समा भेलोसिटी निकाल्ने हो भने यो फर्मुला त जान्नै पर्यो, 1/2 mv square max equal to EV भन्ने कुरा फर्मुला त जान्नै पर्यो है। अब यो बुझ्नु पर्यो, यो भी स्क्वायर म्याक्स भनेको चाहिँ भेलोसिटी भयो, ई भनेको इलेक्ट्रोनको चार्ज भयो, यस्तो यो भी भनेको चाहिँ के भयो? यो दिएको भोल्टेज भयो क्या। यसरी बुझ ल। अब यहाँबाट भी निकाल्नको लागि यसबाट तिमीले एउटा फर्मुला देखेको छौ होला। अब यसलाई मैले सल्भ गरेँ भने के आउँछ? 2 EV by am आउँछ नि त। यो सिधै लेखेको देखेको थियो होला। यो भनेको यहाँबाट आएको हो क्या, यो भनेको यहाँबाट आएको। ल अब यहाँबाट भी कसरी निकाल्ने हेर त ल, यो गर त ल, 2 को 2 भइहाल्यो, यो भनेको 1.6 into 10 to the power minus 19 होइन। भी भनेको हाम्रो कति दिएको थियो यसले? 50 into 10 to the power 3 volt दिएको थियो, डिभाइडेड बाई मास भनेको कति हो? 9.31 इन्टु होइन कति हो मास भन त मलाई?
9.1 into 10 to the power minus 31.
ल यहाँबाट भेलोसिटी कति आयो? भेलोसिटी कति आयो यहाँबाट? 1.3 into 10 to the power 8 meter per second आयो होला। आयो यति भन ल।
आयो आयो।
यति आउनै पर्छ, यति आयो है। यो चाहिँ कहिले पनि नबिर्सिनु है, यो इक्वेसन त कहिले पनि नबिर्सिनु। भोलि पर्सि छोराछोरीलाई पढाउने इक्वेसन यही हो तिमीहरूले, यो त कहिले पनि नबिर्सिनु है यो इक्वेसन। अनि जहिले पनि सबैभन्दा सुरुको स्टेप, न्युमेरिकलमा छिर्नुभन्दा सुरुको स्टेप जहिले पनि एसआईमा लगेको हुनु पर्यो। जहिले पनि केमा लगेको हुनु पर्यो? एसआईमा लगेको हुनु पर्यो। त्यो भनेको के हो? लेन्थहरू छ भने मिटरमा लानु पर्यो, मासहरू छ भने केजीमा लानु पर्यो, होइन। अब तिम्रो अरू के के हुन्छ यसमा? भोल्टेजहरू छ भने भोल्टमा लानु पर्यो, किलो भोल्टमा राखेर भएन। इनर्जी छ भने जुलमा लानु पर्यो, इभीमा राखेर भएन। यिनीहरू भनेको चाहिँ एसआई युनिट हो क्या। यो तिमीहरूले पढाउनु पर्दैन नि त, यो कुराहरू तिमीहरूले बुझ्नु पर्यो। ल ल, अब एउटा लास्ट क्वेसन हेर ल, एमसिक्यूमा सोधेको क्वेसन, एउटा क्वेसन, लास्ट क्वेसन हेर त ल, के भनेको छ यसमा हामीलाई। हेर, एमसिक्यूमा यस्तो क्वेसन सोध्यो, हेर त यहाँ। An X-ray tube operated at 50 kilo volt है। यसले हामीलाई भोल्टेज भनेको कति दियो है? भोल्टेज भनेको यसले हामीलाई 50 किलो भोल्ट दियो। एसआईमा छैन यो, 10 टु the power 3ले मल्टिप्लाई गर्नु पर्यो। Heat at a target 740 वाटले निकालिदियो। पावर भनेको यसले 740 वाट दियो है। अनि if 0.5% of the energy incident is converted into the X-ray भनेपछि एक्सरे कति पर्सेन्ट निस्केको रहेछ यहाँबाट? 0.5% निस्केको रहेछ। भनेपछि यसबाट हिट कति पर्सेन्ट निस्किन्छ भन मलाई ल। 99.5% हिटमा गयो है। अब यसले यहाँ के भन्यो? Then number of electron striking the target per second कति हुन्छ त्यो निकाल भने हामीलाई। Number of the electron striking the target per second कति हुन्छ त्यो निकाल भनिदियो हामीलाई, ठिक छ। अब यसले यो के निकाल भनेको होला? नम्बर अफ the electron त्यो भनेको एनको भ्यालु, अनि पर सेकेन्ड भनेको टीको भ्यालु। यो भ्यालु चाहिँ हामीलाई निकाल भन्यो यसले क्या। यसले यो भ्यालु निकाल भन्यो। ल, अब यो कसरी आउँछ हेर्ने है त। यहाँ हेर ल, सुरुमा आई भनेको के हुन्छ यो पनि जानिराख। आई भनेको के हुन्छ? चार्ज भने होइन, करेन्ट भनेको rate of flow of charge per unit time हो, यो हामीलाई थाहा छ। अनि फेरि क्यू भनेको के हुन्छ? एनई हुन्छ। अनि फेरि टी भनेको के हुन्छ? टी नै हुन्छ। यहाँबाट एन बाई टी भनेको के आउँदो रहेछ? I by ई आउँदो रहेछ है। यो कुरा पनि जानिराख्नु पर्यो, यो नि इम्पोर्टेन्ट छ है, यो धेरै कुरा इम्पोर्टेन्ट छ है। यहाँ हेर, क्यू भनेको एनई लेख्नु भनेको क्वान्टाइजेसन अफ चार्जबाट आएको कुराहरू हो यो फर्मुला भनेको। यो formula Q equal to NE भन्ने एउटा फर्मुला भयो। अनि हामीलाई निकाल्नु पर्ने एन बाई टी हो। एन बाई टी भनेको हामीले I by ईबाट निकाल्न सक्नुपर्ने रहेछ। अब हामीलाई के चाहियो यहाँबाट? आई चाहियो नि त। अब यो अहिलेको सल्भबाट त्यो पी इक्वल टु होइन 99.5% अफ आइबीबाट हामीले आई निकाल्न सकिन्छ। अब सकिन्छ आई निकाल्नलाई। अनि यहाँ ल्याएर आई हालिदिने, आई हालेपछि इलेक्ट्रोनिक चार्जले मल्टिप्लाई होइन डिभाइड गरिदिने, अनि यहाँ एन्सर आउँछ है त। ल एकचोटि गर त, एकचोटि कति आउँदो रहेछ मलाई भन ल, कति आउँदो रहेछ मलाई भनिदियो भने एकचोटि गरेर। तिमीहरू गर ल, म गर्दिनँ, कति आउँछ अनि भनिदियो मलाई ल। हेर न, एमसिक्यूमा यस्तो क्वेसन सोधिरहेको छ है यसले, कस्तो अचम्म है।
बाँकी
कति आयो? कति नम्बरको अप्सन आयो? 1.1 into 10 to power 17 वाला आएको हो, यो आएको हो, ए आएको हो।
डी 9.25 आएछ।
9.25 आयो।
पछाडि चाहिँ 16 आएछ।
आई चाहिँ यति आयो है, सरी, I चाहिँ यति आयो। अँ, पछाडि 9.29 आयो हो। हजुर, आई चाहिँ 0.04 आयो होइन, आई चाहिँ 0.014 एम्पियर आयो हो।
अँ, आई त्यही आयो।
यति आयो है। यो आएपछि निकाल्न सकिन्छ, सकिन्छ यहाँनिर होइन। कुन हो भन ल, एन बाई टी भनेको 0.014 बाई यो गरिदिने ल। यो गर्दा कुन चाहिँ अप्सन आउँछ? अप्सन छैन क्यारे यसको, मलाई त्यस्तै लागेछ यो।
अँ, छैन।
कुन चाहिँ अप्सन आएछ? यो करेक्सन गरेर
त्यही माथि 16 मात्र मिले पावर।
यो 1.1 वाला अप्सन आएन तिमीहरूको, यो आएन।
3 माइनस रहेछ, मिलेन दाइ कुनै नि।
10 to power 17 आयो। यो आउँछ कि कुन चाहिँ आउँछ? एन बाई टी गर्दाखेरि गर त।
कुनै नि आएको छैन कि, अर्कै एन्सर आएछ।
मेरो चाहिँ सी आयो।
सी आयो, अर्कै एन्सर आयो, अर्कै एन्सर आयो भनिसकेपछि हजुर आईको भ्यालु कति आयो भने, आईको भ्यालु चाहिँ कति आयो?
हजुर।
740 इन्टु 100 होइन, अनि कति हुन्छ? Divided by 99.5, 99.5 into कति भोल्टमा दिएको छ यसले? 50 into 10 to the power 3 volt होइन। ल, यो भनेको 0.014 आउँदो रहेछ हो। यसमा ठिक छ? 14 होइन, 15 लेख ल, 15 लेख है। एन्सर मिलेर फरक भएन क्या, एन फाइभ लेख है। अनि यहाँबाट हामीलाई निकाल्नु पर्ने के हो? हामीलाई निकाल्नु पर्ने एन बाई टी हो। एन बाई टी भनेको के हुँदो रहेछ? I by ई हुँदो रहेछ। अब ई भनेको कति हुन्छ? Answer divided by 10 to the power minus 19 भनेपछि 9 पोइन्टको रेन्जमा आउँदो रहेछ है, हो कि नै? एन हाम्रो 9.29 into 10 to the power 16को रेन्जमा आउँदो रहेछ हो नि। यति आयो 16को रेन्जमा है। अब त्यसो यो आयो नि है तिमीहरूको, यति आयो कि नै भन, आयो कि नै यति? अब यो भनेको केसँग क्लोज छ मलाई भन त ल, यो भनेको केसँग क्लोज छ होला? N by T. अब यो number of electron per unit time भनेको त यो वाला त माइनसमा हुँदै होइन है, यसमा जाने कुरै भएन। अब भनिसकेपछि यो 16 भनिसकेपछि त यो 16 र 19मा धेरै फरक हुन्छ, यो नि जाने कुरा भएन। 18 पनि धेरै फरक हुन्छ, जाने कुरा भएन। भनेपछि 16 चाहिँ नजिक के छ? 17सँग छ कि नै? भनेपछि ए अप्सन राइट हुन्छ क्या, बुझ्यौ? तिमीहरूको त्यो हुनैपर्छ भन्ने पनि छैन क्या, राइट एन्सर हुनैपर्छ भन्ने पनि छैन क्या है। त्यसको नजिकको एन्सर बेस्ट अप्सन खोज्ने हो क्या हामीले एमसिक्यूमा चाहिँ। हजुर,